जाँदैछु। सर्वप्रथम यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट नमस्ते, जय मसीह। आजको यो स्थानीय सरकार तथा स्थानीय मण्डली बीच सहकार्य विषयमा छलफलको लागि आउनुहुने आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। र हामी इसाईहरू हौँ र यति बेला हामी लाजिम्पाट सिलो ख्रिस्टियन मण्डलीको भवनभित्र छौँ र हामी यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। र हामी इसाई जुनै पनि कार्यक्रम गर्दाखेरि हामी सुरुमा प्रार्थना गरेर सुरु गर्नेछौँ र यो समय हामी परमेश्वरलाई को हातमा यो कार्यक्रमलाई राख्नेछौँ। र यसको लागि सुरुको प्रार्थना गरिदिनुको लागि यसै मण्डलीका आदरणीय पास्टरजीलाई म अनुरोध गर्न चाहन्छु, उहाँले सुरुको प्रार्थना गरिदिनुहुनेछ।
तपाईँ प्रभुले नै अगुवाई गर्नुभएको बिन्ती चढाउँछौँ प्रभु ख्रीष्टको नाममा।
दुई दशकभन्दा अगाडिदेखि नै जनप्रतिनिधित्व समाजमा एउटा सेवा दिँदै आउनुहुने अहिलेको वडा अध्यक्ष राजेन्द्र श्रेष्ठजी हुनुहुन्छ। उहाँलाई यो समय म स्वागत गर्न चाहन्छु। हामी ताली बजाइदिनेछौँ। र उहाँहरू तत्कालीन समयमा जनप्रतिनिधिको बिन अवस्थादेखि नै र यसै वडाको वडा समिति सदस्य पदम महर्जनजी हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र स्वागतको क्रममा म स्वागत गर्न चाहन्छु यसै मण्डलीका 2056 सालदेखि स्थापना भएर त्यहाँदेखि यस मण्डलीलाई विभिन्न क्षेत्रमा टेवा गर्दै सेवा पुर्याउँदै आउनुहुने र यसै मण्डलीका आदरणीय पास्टर गुरुबा हुनुहुन्छ चन्द्र महर्जनज्यूलाई पनि यस समयमा स्वागत गर्न चाहन्छु। त्यसै गरी यसै मण्डलीबाट अर्को हाम्रो छोरी मण्डली भनेर अर्को ठाउँ भक्तपुरमा स्थापना भएको छ। त्यहाँनिर मण्डलीलाई नेतृत्व गर्दै आउनुहुने अर्को हाम्रो पास्टरजी हुनुहुन्छ सोमबहादुर तामाङजीलाई पनि यस समय हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी यसै मण्डलीमा एल्डरको भूमिका निर्वाह गर्दै आउनुहुने यही स्थानीय व्यक्ति हाम्रो प्रकाश महर्जनज्यूलाई पनि यो समय म स्वागत गर्न चाहन्छु। सो मण्डलीमा अरू विविध कुरामा टेवा पुर्याउँदै विभिन्न क्षेत्रमा सहायता गर्दै आउनुहुने अर्को हाम्रो एल्डरजी हुनुहुन्छ बाबुराजा महर्जन, उहाँलाई पनि म यो समय कार्यक्रममा स्वागत गर्न चाहन्छु। र त्यसै गरी डिकनको भूमिका निर्वाह गर्दै आउनुहुने यसै मण्डलीका अगुवाजी डिकन हुनुहुन्छ उत्तम कुमार नेपालीजीलाई नै यो समय म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतको क्रममा अर्को हाम्रो डिकनकै सहायता गर्दै आउनुहुने र यो मण्डलीमा अहिले अगुवाको एउटा भूमिका निर्वाह गर्दै आउनुहुने हाम्रा आदरणीय चन्द्रलाल तामाङज्यूलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यहाँ अरू पनि धेरै हुनुहुन्छ जसले मण्डलीमा धेरै सेवा पुर्याउँदै आउनुभएको छ र विभिन्न क्षेत्रमा आफ्नो क्षेत्रबाट मण्डलीलाई सहायता गर्दै एउटा अगुवाईको रूपमा यहाँसम्म ल्याउनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई म समग्रमा सबैलाई स्वागत भन्न चाहन्छु। हामी ताली बजाइदिउँ सबैजना। हामी कार्यक्रमको सुरुवाती भइसकेको छ। म मेरो परिचय पनि दिन चाहन्छु। म पनि यसै मण्डलीको स्थानीय मण्डलीमा सेवकाईमै आबद्ध छु। मेरो नाम प्रेम कुमार जैरू हो। म पत्रकारिता क्षेत्रमा पनि छु र मण्डलीमा सेवकाई पनि गर्दै आइरहेको छु। र आजको कार्यक्रम हामी अगाडि बढाउन गइरहेको छौँ। र सबभन्दा पहिले हामी चाहिँ यो मण्डली कहिले सुरु भयो र यो मण्डलीमा के हुँदै आइरहेको छ यो भन्ने विषयमा, यो विषयमा हामी केही कुराहरू सुन्नेछौँ। त्यसको लागि यसै मण्डलीका आदरणीय पास्टर जीलाई यो समय दिनेछु। उहाँले यस मण्डलीका कार्य गतिविधिदेखि लिएर परिचय सबै कुराहरू हामीलाई सुनाइदिनु हुनेछ। हामी ताली बजाइदिउँ।
हुन्छ, आजको कार्यक्रमको लागि हामी जिरो परमेश्वरलाई धन्यवाद दिँदछौँ। अनि साथै साथै हामी विशेष गरी आजको हाम्रो अतिथि अनि हाम्रो वडा अध्यक्षज्यू अनि राजेन्द्र श्रेष्ठ अनि सदस्यज्यू परमकाजी महर्जन हुनुहुन्छ, अनि उहाँलाई धेरै धन्यवाद। अनि उहाँ हाम्रो निमन्त्रणामा आइदिनु भएको निम्ति। र हामी मुख्य विषयमा हामी प्रवेश गरिसकेका छौँ। यसकारण हामी विशेष गरी यस समयमा म मण्डली जुन चर्च भनेर चिनिन्छ चर्चको परिचय र अनि यहाँका कार्य गतिविधिलाई म विशेष गरी तपाईँको बिचमा राख्न चाहन्छु, किनकि यो एकदमै महत्त्व छ, यो ठाउँमा के गरिएको छ भन्ने कुराहरू अनि स्थानीय सरकारले पनि एउटा जानकारी दिन चाहन्छु। त्यसकारण म यस समयमा मण्डलीको परिचय र कार्य गतिविधिको विषयमा विशेष जानकारी दिन चाहन्छु। 2056 सालमा स्थापना भएको यो मण्डली अनि अहिलेसम्म पनि अनि मण्डली अनि अगाडि बढिरहेको छ र साथै अनि यस मण्डली चाहिँ सम्पूर्ण रूपमा स्वतन्त्र रूपमा चलिआएको छ। कसैको सपोर्ट कसैले डोनर गरेर होइन, तर मण्डलीको भित्र जो जतिजना हुनुहुन्छ अनि इसाईहरू अनि हामी प्रत्येकले नै अनि एकदमै अनि हातमालो गर्दै हामी भेटीद्वारा अनि विभिन्न त्यहाँनिर दशांशको कुराहरू आउँदछन् त्यहाँ। अनि मण्डलीमा अनि बाइबलको धर्मशास्त्र अनुसार आज्ञा अनुसार हामी जुन कुराहरू अनि मण्डलीको भेटीद्वारा नै चलिएको हुन्छ। अनि त्यो मात्र नभइकन अनि यो मण्डली अनिको क्रियाकलापमा कुरा जाँदाखेरि विशेष गरी यो ठाउँमा सङ्गति हुँदछ। अनि सङ्गतिमा विशेष गरी हाम्रो सङ्गतिमा चाहिँ अनि प्रार्थना, भजनका आराधनाका कुराहरू, प्रवचनका कुराहरू पनि हुँदछ। अनि प्रवचनमा चाहिँ हाम्रो आध्यात्मिक अनि आध्यात्मिक कुराहरू पनि यहाँ सिकाइन्छ। अनि प्रवचनमा यो बताएको हुँदछ। अनि विशेष गरी अनि यो हाम्रो मण्डलीमा चाहिँ अनि सुसमाचार प्रचार गर्ने पनि काम हुँदछ। जुन कुरा अनि सुसमाचार प्रचार गर्दाखेरि चाहिँ विभिन्न अनि हामीले चाहिँ इच्छाएको व्यक्तिलाई मण्डलीमा आमन्त्रणा गर्ने र उनीहरूलाई अनि क्रिस्चियन जीवनमा बढ्न सहायता गर्ने कुरा पनि मण्डलीबाट हुँदछ है नि। यो कुरा अनि समाज तथा राष्ट्र सेवाको पनि हामीले काम गर्दछन्, जुन कुरा अनि धर्मशास्त्र बाइबलमा पनि यो कुरा लेखिएको छ। यानि हामीले सुसमाचार सुनाउने कुराहरू, आज्ञाको कुरा दिएका छन्। अनि धार्मिकताले अनि राष्ट्रको चाल्ने कुराहरू, सेवा गर्ने कुरा पनि अनि बाइबलमा हामी कुरा पाउँदछौँ। अर्को कुरा हाम्रो स्थानीय सरकारको लाई हामी जानकारी दिन चाहने कुरा चाहिँ समाजसेवामा चाहिँ हामी विशेष गरी अनि प्राकृतिक तथा जैविक प्रकोपमा उद्धार तथा राहत कार्यक्रम पनि अनि हाम्रो यो मण्डलीबाट भइरहेको छ। जस्तै अनि भूकम्पमा विभिन्न जिल्लामा राहतको वितरण कुराहरू, अनि बाढी तथा पहिरोमा प्रकोपमा राहतका कुराहरू पनि अनि यो मण्डलीले भइरहेको छ। त्यो मात्र नभइकन अनि वृद्धलाई सम्मानका स्वरूप सहायता पुर्याउने, निःशुल्क ट्युसन कक्षा सञ्चालन गर्ने र सिपमूलक तालिम पनि यो मण्डलीबाट चाहिँ भइरहेको छ। अनि यो मण्डलीमा चाहिँ नि यो कुराहरू चाहिँ आज है निःशुल्क रूपमा अनि यो कुरा चाहिँ गरिरहेका छन्। जसरी निम्न वर्गका व्यक्तिहरूलाई निःशुल्क ट्युसन दिएर अनि सिपमूलकका तालिमहरू दिएर पनि अनि मण्डलीले सेवा पुर्याइरहेको छ। अनि त्यो क्रममा सिलाइ तथा आत्मनिर्भर, विशेष गरी सिलाइ सिकाएर कतिजना चाहिँ आत्मनिर्भर भएर पनि अनि सिलाइ गरिरहेका छन्। अनि यो पनि एउटा जानकारी छ। अनि अर्को नयाँ अहिले हालसालै हाम्रो जवानहरूले चाहिँ सिलो असहाय भनेर पनि एउटा कोष खडा गरेको छ, जसमा वृद्धाश्रमको बिचमा काम गर्ने, अनाथालयको बिचमा, कैदीको सेवाको बिचमा, अनि गरिबहरूलाई सहायताको कुराहरू अनि सडक बालबालिकाको वास्ता गर्ने कुरा पनि अहिले नयाँ यानि यो लालिपा सिलो ख्रिस्ती मण्डलीको जवानहरूले अनि सिलो असहाय कोष भनेर चाहिँ खडा गरिएको छ। अनि त्यसमा चाहिँ विशेष अहिले खुर्सानीतालमा विजय चौधरी भन्ने व्यक्तिलाई पनि अनि एकदमै समस्यामा परेको थियो र बिमारी थियो, उद्धार गरेको छ। र अहिले हालसालै अनि मकवानपुरमा चेपाङ बस्तीमा पनि सेवा तथा राहत पुर्याएको छ। अनि त्यो मकवान चेपाङ बस्तीमा चाहिँ कस्तो सेवा भन्दाखेरि चाहिँ त्यहाँ एकदमै यानि एउटा शिक्षामूलक कुरादेखि लिएर स्वास्थ्यको विषयदेखि लिएर त्यहाँ न्यून वर्गहरूलाई चाहिँ एउटा कपडाहरू प्रदान गरेर विभिन्न सेवा चाहिँ अनि यहाँ गरिरहेको छ। अनि विशेष गरी यसरी आज लालिपा सिलो ख्रिस्ती मण्डलीले चाहिँ को परिचय र यो गतिविधि कार्यहरू भइरहेको कुरा चाहिँ अनि यहाँ स्थानीय मण्डलीलाई चाहिँ यो जानकारी छ, गराउँदछौँ। अनि यो कुराले गर्दाखेरि अनि एकदमै अनि हाम्रो मण्डली चाहिँ यो लालिपा सिलो ख्रिस्ती मण्डलीको सेवा चाहिँ यसरी बढेको छ। अनि यो समयको लागि धन्यवाद। फेरि पनि म यो प्रस्तुतलाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ आदरणीय पास्टर गुरुबाजीले यस मण्डलीमा भइरहेका कार्यगतिविधिहरूको विषयमा र मण्डलीको परिचय दिएर जानुभएको छ। र उहाँले भन्दै गर्ने क्रममा यस मण्डली 2056 सालदेखि सञ्चालन हुँदै आएको छ र यहाँनिर विभिन्न किसिमका सेवा सङ्गति हुन्छ अनि यस मण्डलीले राष्ट्र सेवा, समाज सेवा गर्दै पनि आइरहेको छ र विभिन्न क्षेत्रमा विभिन्न अवस्थामा धेरै सेवा पुर्याउँदै आइरहेको छ। यो कुराहरू चाहिँ उहाँले अवगत गराउनु भएको छ र यदि हाम्रा जनप्रतिनिधिहरूलाई यो विषयमा कुनै कुनै प्रश्न छ भने तपाईँले पछि राख्न सक्नुहुनेछ। र यसै गरी विश्व इतिहासमा इसाईहरूको कस्तो then छ त, विश्व इतिहासमा इसाईहरूले के कस्ता कार्यहरू गरिरहेका छन् र आगामी दिनमा यस स्थानीय मण्डलीले स्थानीय सरकारसँग कसरी कार्य समन्वय गर्दछ, यो विषयमा चाहिँ यसै मण्डलीका अर्को गुरुबा पास्टर हुनुहुन्छ सोमबहादुर तामाङजीलाई यो समय म दिनेछु र उहाँले यो विषयमा यहाँहरूलाई जानकारी दिनुहुन्छ।
हुन्छ, सबैलाई नमस्कार, जय मसीह। डान्समा उपस्थित दुईजना अहिले हाम्रो सञ्चालकज्यूले जो भन्नुभयो, विश्व इसाई इतिहास तथा इसाईहरूले गरेको कामको बारेमा केही बताइदिनु भनेर भन्नुभएको थियो र थुप्रै काम कुराहरू छ, बतायो भने धेरै समय लाग्छ होला, तर म सर्टकटमा तपाईँहरूलाई यहाँनिर बताउन चाहन्छु। विशेष गरेर क्रिस्चियन इतिहासमा क्रिस्चियनहरूले गरेको काम चाहिँ तपाईँको अलिकति फरक छ, फरक शैलीले गर्छ है। अनि त्यो फरक शैली भएको कामहरू एक दुईवटा बुँदाहरू यहाँनिर छ, म त्यो प्रस्तुत गर्न चाहन्छु। विश्वमा इतिहासदेखि अहिलेसम्म मानवताको भावसहित समाज परिवर्तन र राष्ट्र परिवर्तनको लागि इसाईहरू अग्रपङ्क्तिमा खडा रहँदै आएको छ। नेपालमा पनि इसाईहरूले ठुलो भूमिका निभाउँदै आइरहेको कुरा लुकेको छैन। वर्तमान अवस्थामा शिक्षा र स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रलाई सीमित केही व्यक्तिहरूले आफ्नो व्यक्तिगत स्वार्थका लागि फस्टाउँदा व्यवसायको रूपमा चलाउँदै देशका आम जनमानिसहरूलाई जिउन मुस्किल बनाएको परिस्थितिमा इसाईहरूले निस्वार्थ रूपमा निःशुल्क तथा सुलभ रूपमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा सेवा पुर्याउँदै आइरहेको छ। दोस्रो, शिक्षा र स्वास्थ्यका क्षेत्रमा इसाईहरूको देनका केही उदाहरणहरू, जस्तै पाटन हस्पिटल पहिला चाहिँ शान्त भवनको नामले चिनिन्थ्यो है, त्यो इसाईहरूको देनबाट सुरुवात भएको। पाल्पामा मिसन हस्पिटल छ, गोर्खामा आम पिपल हस्पिटल, अनि त्यसपछि अरू धेरै छ है। त्यसमध्येमा समाजसेवाका केही संस्थाहरू छन्, एनसिएफ, आइएमएफ, युएमएन जस्ता संस्थाहरू छ, जसले चाहिँ शिक्षा अनि विभिन्न किसिमको स्वास्थ्यको क्षेत्रमा चाहिँ काम गरिरहेको छ है। अनि अर्को चाहिँ उत्कृष्ट शिक्षा दिने काम पनि गरेको छ इसाईहरूले। जस्तै हामीले अहिले उदाहरणको लागि देख्न सक्छौँ सेन्ट जेभियर्स है, Saint Mary's, Saint Joseph, Don Bosco र अन्य धेरै त्यो छ। र दोस्रो चाहिँ इसाईहरूको अर्को राम्रो काम चाहिँ के छ भने विश्वमा अहिले तपाईँको अशान्ति छ है। मैले एक्चुअली न्युज हेर्दै थिएँ, युट्युब हेर्दै थिएँ, सिरिया भन्ने देशमा 300 भन्दा सानो सानो बालकहरूलाई टाउको हिर्काएर मार्यो। उसको आमा बुवाले कहिले पनि त्यो मारेको व्यक्तिहरूलाई बदला लिएन है। नेपालमा पनि हामी इसाईहरूलाई यति धेरै थिचोमिचो छ, कानुनै उल्ट्याएछ। एउटा सानो सुसमाचार यीशुको बारेमा बतायो भने 6 वर्ष जेल जाने जस्तो कानुन बनाएको छ। एउटा दुःख लाग्दो कुरो है। यसमा पनि हामीले रत्न पार्कमा गएर कहिले बार भत्काएको छैन, धेरैजनाले बार भत्काएको छ है। यतिसम्म कि मैले सुनेको बानेश्वरको एभरेस्ट होटलको पर्खाल भत्काउँदाखेरि शुद्ध त्यहाँनिर आन्दोलन भयो अरे है। र हामीसँग कडाभन्दा कडा हाम्रो देशमा हामीलाई एउटा थिचोमिचोमा राख्ने कानुन आए तापनि अहिले हामी शान्त ढङ्गमा प्रार्थनासहित बसेका छौँ। किनभने हाम्रो बाइबलले भनेको छ सरकारमा भएका, राज्यमा भएका मानिसहरूलाई आदर गर्नु भनेर हाम्रो धर्मशास्त्रले सिकाउँछ। अनि त्यसपछि अर्को एउटा हाम्रो आज हामी वडा अध्यक्षज्यू र वडा सदस्यज्यूको अगाडि हामी अर्को कुरा पनि एउटा उदाहरणीय कुरा चाहिँ प्रस्तुत गर्न चाहन्छौँ। म विशेष गरेर यो विश्व इतिहासमा काम गर्दै जाने बुँदागत रूपमा बोल्दै जाँदाखेरि चाहिँ त्यो कुरा पनि आउँछ जस्तो लाग्छ मलाई। सबै ठाउँमा तपाईँले देख्नुहुन्छ नेपालमा धेरै किसिमका धार्मिक संस्थाहरू छ, मन्दिरहरू छ, मठ मन्दिर छ है, धेरै छ, चर्च छ। तर चर्चमा कहिले पनि भिखारी देख्नुहुन्न, देख्नुहुन्छ? कुनै पनि छैन, भिखारी देख्नुहुन्न है। किन भएको होला? किनकि प्रेम दिन सिकेको छ, प्रेम गर्न जानेको छ है। यसको मतलब नेपालमा मदर तेरेसाकै त्यो प्रिन्सिपललाई समातेर हाम्रो एकजना दिदी हुनुभएको छ, सिआरएन हिरो अनुराधा दिदी है। अनि उहाँ लगायत थुप्रै व्यक्तित्वहरूले हाम्रो क्रिस्चियनिटीको भनौँ न त्यो प्रिन्सिपललाई समातेर तर नेपाली जनता हौँ। र आज हामी लाजिमपाट वडा नम्बर 2 मा हामी छौँ। अनि हाम्रो लागि हामीले हाम्रो आफ्नो कामहरू यहाँलाई प्रस्तुत गर्दै गर्दा भनिसकेका छौँ र आउने दिनहरूमा हामी हजुरहरूसँग हातेमालो गर्ने हाम्रो योजना छ है। कुन कुन क्षेत्रमा हामी हातेमालो गर्न सक्छौँ त भन्दाखेरि है, विशेष गरेर स्वयंसेवकको रूपमा कुनै पनि कामहरू यदि हामीले विकास निर्माण कामहरू गर्नु पऱ्यो भने स्वयंसेवकको रूपमा हामी गर्न तयार छौँ। सरसफाइ कार्यक्रमहरूमा हामी सहभागी हुन तयार छौँ। जनचेतनामूलक कार्यक्रमहरूमा हामी सहभागी हुन तयार छौँ। अन्य विकास निर्माणका कार्यहरूमा हामी यसमा पनि सहयोग गर्न तयार छौँ। अनि प्राकृतिक प्रकोपको समय समस्या भएको बेला हातैमालो गर्न पनि तयार छौँ। भूकम्पको बेलामा हामीले म धन्यवाद दिन चाहन्छु यो समयको लागि प्रेम भाइलाई। हुन्छ, धन्यवाद। जय।
पास्टर सोमबहादुर तामाङलाई हामी धन्यवाद दिन्छौँ। उहाँले विश्व इतिहासमा क्रिस्चियनहरूले कस्तो then पुर्याइरहेका छन् र नेपालमा पनि के कस्ता देनहरू राष्ट्र निर्माणको लागि गरेको छ, यो कुराहरू जानकारी दिनुभएको छ र हाम्रो जनप्रतिनिधिज्यूहरूलाई यो कुरा पनि अवगत गराउनु भएको छ। आगामी दिनमा स्थानीय सरकारले राखेका कुनै कुनै कार्यक्रममा चाहिँ यस मण्डली चाहिँ यहाँहरूसँग सहकारी हुनको लागि तत्पर रहेको र जस्ता स्वयंसेवकदेखि नै जनचेतनामूलक कार्यक्रम, अन्य विकास निर्माणको कार्यक्रमहरूमा चाहिँ यो मण्डली सधैँ तत्पर रहने कुरा उहाँले एउटा प्रतिबद्धता यहाँहरूलाई दिनुभएको छ। हुन्छ, उहाँहरूको राय सल्लाहलाई हामी फेरि पछि लिनेछौँ र यसै गरी हामी कार्यक्रमलाई अगाडि बढाउँदै गइरहेका छौँ र अबको समय भनेको आजको कार्यक्रमको एकदमै मुख्य भाग छ र यहाँहरूलाई हामीले यसरी उपस्थित गराएको मुख्य उद्देश्य पनि यही हो कि हामीले जसरी अहिले विश्व इतिहासमा लगायत नेपालका हरेक क्षेत्रमा हरेक ठाउँमा चाहिँ यसरी क्रिस्चियनहरूले चाहिँ इसाईहरूले चाहिँ यसरी आफ्नो then पुर्याइरहेका छन्, विभिन्न क्षेत्रमा उहाँहरूले सहायता गरिरहेका छन् राष्ट्र निर्माणको लागि, समाज परिवर्तनको लागि भने इसाईहरूलाई पनि त केही होस् न, केही त उहाँहरूको पनि अपेक्षा हुनसक्छ नि। सधैँ गाली मात्र, सधैँ थिचोमिचो मात्रै हो कि अरू पनि केही हुनसक्छ क्रिस्चियन इसाईहरूको माग सरकारप्रति, यो कुरा चाहिँ राखिदिनको लागि यसै मण्डलीका डिकन उत्तम कुमार नेपालीज्यूलाई यो समय म दिनेछु र उहाँले यस स्थानीय मण्डलीका अपेक्षाहरू स्थानीय सरकार समक्ष पेश गर्नुहुनेछ। यो समय उहाँलाई म दिनेछु।
हुन्छ, धन्यवाद प्रेम भाइलाई। अनि म धन्यवाद दिन्छु कि हाम्रो सानो निमन्त्रणालाई यहाँ जनप्रतिनिधिहरू आउनुभयो, हामी उहाँलाई धन्यवाद दिन्छौँ र यहाँहरू सबैलाई नमस्कार र जय मसीह छ। अनि हाम्रो स्थानीय सरकार हाम्रो माझमा आउनु भएर हामीलाई सोध्नु भएको भएदेखि तपाईँहरूको समस्या के छ भनेर सोध्नु भएको भएदेखि हामी झनै आभारी हुने थियौँ। तर पनि हामी पनि आभारी छौँ कि हाम्रो सानो निमन्त्रणालाई उहाँहरूले स्वीकार गरेर आइदिनु भएको छ। हाम्रा केही अपेक्षाहरू छन्। एक नम्बरमा लाजिमपाटको नील सरस्वती खाँदको ज्ञानदीप मार्गमा रहेको 2056 सालदेखि सञ्चालनमा रहेको लाजिमपाट सिलो ख्रिस्टी मण्डलीलाई मान्यता र वैधानिक दिएको होस् एक नम्बरमा। अनि दुई नम्बरमा केही सुविधाहरू छन्, सुरक्षा, जस्तै हामी सुरक्षा हेर्छौँ भने कति व्यक्ति अनि कि इसाईहरूलाई उनीहरू सुरक्षा छैन है, उनीहरू सुरक्षा छैन, उनीहरूलाई को मण्डली भवन भत्काइएको छ, तोडफोड गरिएको छ, इसाईहरूलाई पिटाइएको छ, पिटेको छ, सुरक्षा होस्।
अनि यसरी सुविधाको हकमा इसाई संस्कार अनुरूप दफनको लागि समाधि स्थल उपलब्ध होस्, यानि कि स्थल उपलब्ध गराइयोस्, समाधि स्थल। सुविधाको हकमा राज्यले छुट्याएको बजेट इसाईहरूको लागि पनि दियोस् है। त्यसको तेस्रो नम्बरमा निष्पक्षता सहितको सहभागिता, मण्डलीले राखेको कार्यक्रमहरूमा जनप्रतिनिधिको सहभागिता होस्। हामी उहाँलाई धन्यवाद दिन्छौँ कि हाम्रो सानो निमन्त्रणलाई उहाँले स्वीकारेर आउनुभयो। अनि गएको क्रिसमसमा, त्योभन्दा पहिलाको क्रिसमसमा उहाँहरू आइदिनु भयो, हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो सहकार्य छ जनप्रतिनिधिहरूसँग। हामी यहाँ निष्पक्षता सहितको सहभागितामा कुनै पनि कार्यक्रममा मण्डलीलाई जानकारी दियोस्। वडामा हुने गोष्ठी कार्यक्रमहरूमा सहभागिता, हामी त्यो कार्यक्रममा जब स्थानीय सरकारले कुनै कार्यक्रम राख्नुहुन्छ त्यो कार्यक्रममा हामी सहभागी हुन पाऊँ। हामीलाई मण्डलीमा पनि त्यो जानकारी दियोस् कि यो फलानु दिनमा कि उनीहरूले यो कार्यक्रम राख्दैछ, तपाईँहरू सहभागी हुनुपर्छ। हुन त उहाँहरूले हामीलाई व्यक्तिगत तर्फबाट भेटेर हामीले निमन्त्रणा गरिरहनु भएको नै छ, तैपनि हामी चाहन्छौँ कि मण्डलीलाई नै निमन्त्रणा दिएको होस्। 4 नम्बरमा छ इसाईहरूको विशिष्ट दिनहरूमा छुट्टीको व्यवस्था होस्। हाम्रो पूर्व साथीले भन्नुभयो कि हाम्रो धेरै चाडहरू छैनन्। हाम्रो विशिष्ट चाडहरू भनेको एउटा क्रिसमसको दिन हो, अर्को पुनरुत्थानको दिन जसलाई हामी इस्टर सन्डे पनि भन्दछौँ। अनि त्यो दिन प्रभु येशू ख्रीष्ट मरेर गाडेर तेस्रो दिनमा बौरी उठ्नु भएको दिन इस्टर सन्डे। अनि क्रिसमस र इस्टर सन्डेको छुट्टीको व्यवस्था होस् भन्ने हामी चाहन्छौँ। 5 नम्बरमा जसरी अरू धर्मावलम्बीहरूलाई सार्वजनिक स्थलमा मठ, मन्दिर, गुम्बा आदि बनाउन दिइन्छ, त्यसरी नै समानपूर्वक इसाईहरूलाई पनि सङ्गति तथा धार्मिक अभ्यासको लागि मण्डली भवन निर्माण गर्न स्थल उपलब्ध होस्। 6 नम्बरमा स्थानीय क्षेत्रमा रहेका अल्पसङ्ख्यक विश्वासीहरू यानि कि इसाईहरू, अल्पसङ्ख्यक इसाईहरू छन्, अनि त्यसको स्थानीय सरकारले वकालत गरिदियोस्। जस्तै कुनै मान्छे मकमा आउँछ बिरामी भएर र मेरो निम्ति प्रार्थना गरिदियोस् भन्छ, अनि म एउटा इसाई भएको कारणले म त्यसको निम्ति प्रार्थना गरिदिन्छु र उसले झुटो आरोप लगाइदिन्छ अनि म जेल जानुपर्ने हुन्छ। अनि कसैले म तपाईँको इसाईको बारेमा केही जान्न चाहन्छु, मलाई बाइबल दिनुहोस् भन्छ या त केही बताउनुहोस् भन्छ, म त्यो कुरा बताउँछु। त्यो कुरा लिएर अनि झुटो आरोप लगाएर मलाई जेल हाल्दछ भने स्थानीय सरकारले वकालत गरिदियोस् इसाईहरूको लागि। अनि सातौँमा क्रियाकलापको लागि इसाईको कुनै पनि क्रियाकलाप हामी गर्दछौँ, कार्यक्रमहरू गर्दछौँ भने त्यसमा स्थानीय सरकारले कागजातीय सहयोग गरिदियोस्। हामी कुनै पनि कार्यक्रम गर्छौँ खुला स्थानमा, अनि सर्वप्रथम त हामी स्थानीय सरकारलाई जानकारी दिन्छौँ। जस्तै रक्तदानको सरकारले हामीलाई कागज दिए, सहयोग गरिदियोस्। है, कुनै पनि ठाउँमा हामी त्यस्तो कार्यक्रम गर्छौँ भने हामी आफै गर्दैनौँ, एक्कासी गएर त्यस ठाउँमा हामी कार्यक्रम गर्दैनौँ। सर्वप्रथम हामी स्थानीय सरकारलाई जानकारी दिन्छौँ अनि स्थानीय सरकारले हामीलाई कागज सहयोग गरिदियोस्। धन्यवाद भन्दछु। म यो समय दिनुभएको लागि म धन्यवाद दिन्छु र फेरि पनि म उहाँलाई दिनेछु।
धन्यवाद छ यसै मण्डलीका डिकन उत्तम कुमार नेपालीज्यूलाई, जसले स्थानीय सरकारप्रति आफ्ना अपेक्षाहरू, यस मण्डलीका अपेक्षाहरू, सरकारप्रतिका अपेक्षाहरू प्रस्तुत गरेर जानुभयो। मलाई विश्वास छ यो जनप्रतिनिधिहरूले एकदमै यसलाई ध्यानपूर्वक सुन्नुभएको छ, बुझ्नुभएको छ र आगामी दिनमा यसलाई कार्यान्वयन पनि गर्नुहुनेछ। र म फेरि अवगत गराउन चाहन्छु कि अबको समय हाम्रो जनप्रतिनिधिलाई को रहनेछ र उहाँले अहिले हामीले जति पनि कुराहरू सुन्यौँ, हामीले सबभन्दा पहिले यस मण्डलीमा सञ्चालन हुँदै आएको यस मण्डलीको परिचय तथा पृष्ठभूमि र गतिविधिको विषयमा हामीले सुन्यौँ त्यो कुरा। अनि त्यसै गरी विश्व इतिहासमा इसाईहरूले पुर्याएको देनको विषयमा पनि सुन्यौँ र आगामी दिनमा यस मण्डलीले स्थानीय सरकारसँग कार्य समन्वय कसरी गर्ने भन्ने विषयमा एक किसिमको मण्डलीले गरेको प्रतिबद्धताका कुरा पनि सुनेका छौँ। यी सबै कुराहरूलाई समेटेर लगायत अन्तमा हामीले स्थानीय सरकारसँग स्थानीय मण्डलीका अपेक्षाको कुराहरू पनि सुनेका छौँ। यी सबै कुराहरूलाई समेटिएर हाम्रा आजका प्रमुख अतिथि, आजको आइडल हाम्रा जनप्रतिनिधिज्यूहरूलाई यो समय दिनेछु र उहाँले यी जति पनि कुराहरू सुन्नुभएको छ, बुझ्नुभएको छ र अब मण्डलीलाई के कस्ता प्रतिबद्धता उहाँले जाहेरी गर्नुहुन्छ र के गर्न सक्छु, के गर्न सक्दिनँ र मण्डलीप्रति जुन गतिविधि गर्दै आउनुभएको छ या मण्डलीले त्यो विषयमा कुनै किसिमको प्रश्न छ भने पनि उहाँहरूले भन्नुहुनेछ र यो हामी अनौपचारिक छलफल अन्तर्गत रहनेछौँ र त्यहाँबाट पछिको समय म यहाँका जनसहभागिताहरूलाई पनि म दिनेछु। यो समय चाहिँ म यहाँ।
धन्यवाद। अझै भर्खर अब धेरै कुरो सुन्यो, धेरै कुरा राख्नुभयो, सबैलाई धन्यवाद। अब यो कुरै गर्दै गर्दाखेरि अब धेरै जस्तो चाहिँ यो केन्द्रीय सरकारबाट हुनुपर्ने, स्थानीय सरकारबाट हुने चाहिँ केही देखेन कि यहाँ चाहिँ। अब तपाईँहरूले जुन भन्दै गर्दाखेरि अब यो जुन विभिन्न अब थिचोमिचो तपाईँको सुरक्षाको कुराहरू, अहिले महिला हिंसाको कुराहरू आएछन्। अब धेरै महिलाहरूले महिला हिंसाको कुरा गर्छन्, महिला हिंसा पनि भएको छन्। सुरक्षाको कुरा गर्दाखेरि हिजो भर्खर अस्ति भर्खर कुरा गर्दाखेरि महिला हिंसा घटाउन के गर्नु पर्यो भनेर भन्दाखेरि पहिला आफ्नो घरबाट चाहिँ सबल हुनुपर्ने, प्रत्येक महिलाहरू चाहिँ सक्षम सुरक्षित हुन, आफू चाहिँ सुरक्षित हुन सक्षम हुनुपर्छ। जस्तो कि तपाईँको चाहिँ इजरायलमा प्रत्येक नागरिक चाहिँ आर्मी भनेको जस्तो हामी चाहिँ प्रत्येक नागरिक बिना वर्दीका चाहिँ प्रहरी बन्न सक्यो भनेदेखि महिला हिंसा सबै घट्दै जान्छन्। यसमा जुन अहिले भन्नुभयो कुनै कुनै केसमा तपाईँको विश्वमा सबैभन्दा चाहिँ शान्त कुनै पनि धर्मको चाहिँ कम भएको छ। तपाईँले अघि भन्नुभयो इसाईहरूलाई चाहिँ कहीँ अब कुटपिट गरेका छन्, कहीँ बाइबल लिएर जाँदाखेरि त्यो विभिन्न घटना घटेको कुराहरू पनि छन् होइन। अब कहीँ मुस्लिमहरूको दङ्गा गर्नलाई यहाँ विभिन्न एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एउटा लागेको छ यो देशमा कसरी हिंसा गराउने भड्काउने। तर चाहिँ हामी नेपालीहरू अरूभन्दा पनि हामी एकदम संयम भएको हुनाले यो देशमा चाहिँ अहिलेसम्म धर्मको नाममा चाहिँ युद्ध भएको छैन, धर्मको नाममा चाहिँ हाम्रो चाहिँ ऊ भएको छैन। कुनै कुनै एक दुईजना दुष्टहरू हुन सक्छन्, त्यो व्यवहार गर्दाखेरि अरूले जुन भन्नुपर्ने जहाँ प्रेम हुन्छ त्यहाँ चाहिँ हुन्छ भनेर त्यो बुझेको कारणले गर्दाखेरि आजसम्म यो देशमा चाहिँ हिंसा भएको छैन भनेर यो चाहिँ हामीले गौरव गर्नुपर्ने विषय। किनभने हामी नेपाली हामी प्रेममा छौँ। एक दुईजना दुष्टहरू हरेक चिजमा हरेक ठाउँमा हुन्छ, त्यो हिन्दूमा पनि हुन्छ, अरूमा पनि हुन्छ, सबैमा हुन सक्छन्। एक दुईजना अब इसाईमा पनि होला नहोला भन्न सकिँदैन होइन। अब यो जुन समाधि स्थल भन्नुभयो, यो केस भनेको चाहिँ अब स्थानीय चाहिँ हाम्रो यहाँ जनप्रतिनिधि एउटा त वार्ड नम्बर 2 मा भन्दाखेरि एक आना जग्गा सार्वजनिक जग्गा नभएको ठाउँ। अब भोलि चाहिँ तपाईँको चाहिँ जुन अहिले चाहिँ हामी एमाले भनेपछि अब जुन हामी कम्युनिस्ट पार्टीहरूलाई एउटा आरोप लगाएको छ, यिनीहरू चाहिँ इसाईको डलरबाट चलेको पार्टी भनेर चाहिँ यदि हामीले पनि त खेपिरहेको छौँ नि त। अहिले चाहिँ हामीलाई एकदम सामाजिक सञ्जालमा तपाईँहरूले चाहिँ देख्नुभयो होला, नेकपा भनेपछि एमाले भनेपछि इसाईहरूको डलरबाट चलेको कहिले के भनेको छ त्यो अरू भन्दा पनि अब नेपाली काङ्ग्रेसका साथीहरूले हामीलाई त्यही आरोप लगाएको छन्, के गरे के हो तपाईँको पार्टीको लक्ष्य के हो भनेर चाहिँ भनेको छ। अब यो सबै चिज चाहिँ अलिक गाह्रो छ, परिवर्तन हुनु सहयोग भन्दाखेरि हाम्रो चाहिँ एउटा चाहिँ स्तर छ। जस्तो चाहिँ तपाईँको भनौँ न धर्मको कुरा विभिन्न अब यहाँ पनि अब जात्राहरूको कुरा हुन्छन् भनेदेखि हामीले केही नभने 5-10 हजार भने सहयोग गर्ने, धेरै त सक्दैनौँ, कसैलाई 5,000 कसैलाई 10,000 हेरेर चाहिँ त्यो गरेका छौँ। त्यतिसम्म चाहिँ हामीले थोरै चाहिँ सहयोग गर्ने चाहिँ हामीले वचन चाहिँ दिन सक्ने भयौँ। अब धेरै अपेक्षा चाहिँ हामीले पनि नसक्ने होइन। अब यो सबै कुरा गर्दा कुनै पनि आगामी दिनमा तपाईँहरूबाट हुने जुन सहयोग हामीले पनि लिन्छौँ, हामीले पनि गर्न सक्ने सहयोग तपाईँहरूलाई दिनेछौँ भनेर चाहिँ मैले चाहिँ यति भने। धन्यवाद।
त्यसै गरी हाम्रो बिचमा एउटा सदस्य पनि हुनुहुन्छ, उहाँको पनि केही भनाइ छ। उहाँले मैले देख्दैछु उहाँले केही टिप्दै हुनुहुन्थ्यो कुराहरू सुन्दाखेरि, यो समय उहाँलाई पनि दिनेछु। हाम्रो पदम सरले पनि केही कुराहरू राख्नुहुनेछ।
धन्यवाद। आजको कार्यक्रममा सबैजना उपस्थित भएकोमा सबैलाई नमस्कार है। मैले त अब भन्नु त केही छैन, हाम्रो वडा अध्यक्षज्यूले सबै भन्नु भइसक्यो। तपाईँहरूलाई मैले यहाँ दुईवटा चिज मैले के टिपेँ भने सुरक्षाको विषयमा तपाईँहरूले भन्नुभयो, हाम्रो चर्चमा पनि सुरक्षाको कमी छ, सुरक्षा हामीलाई छैन भन्नुभयो। मैले त्यो एउटा टिपेँ, किनभने सुरक्षा तपाईँहरूले पाइन्छ, किन पाइन्छ भने हामीले तपाईँहरूलाई कुनै पनि घटना भयो भने हामीले 100मा पनि फोन गर्न सकिन्छ होइन, पैसा पनि लाग्दैन, 100मा फोन गर्नु पनि सकिन्छ। इनकेस 100मा फोन गर्दाखेरि उहाँहरूको अब बिजी पनि हुनसक्छ, त्यसमा अब तपाईँहरूलाई अप्ठ्यारो छ भने मेरो नम्बर पनि लिइराख्नुहोस् होइन, म यहीँ नजिकै बस्छु, कुनै पनि बेलामा सहयोगको म आफै बेलुका भन्दिनँ होइन, दिउँसो भन्दिनँ, म आइपुग्छु। तर तपाईँहरूको लागि सुरक्षाको लागि पनि हामी जनप्रतिनिधि भएको हुनाले तपाईँहरूलाई साथ दिन्छु। अनि एउटा अहिले पनि हाम्रो अध्यक्षज्यूले भनिसक्यो, तपाईँहरूलाई जुनै पनि कार्यक्रममा बाइपास गर्नुभएछ भन्ने हिसाबले कुरा राख्नुभएको थियो होइन। यो अबदेखि कसो भने हामीले औपचारिकमा हामीले लक्ष्मीनारायणजी चन्द्रजीहरूलाई यसो यो कार्यक्रम छ है आइदिनु है भन्ने हिसाबले हामीले उहाँहरूलाई व्यक्तिगत हिसाबले भन्नुभएको थिएँ। अबदेखि तपाईँहरूलाई यो हाम्रो लाजिमपाटको मण्डलीय चर्चलाई एउटा पत्र नै पठाउँछु, जुनै पनि कार्यक्रम गर्दाखेरि पत्र पठाइदिन्छु। तपाईँहरू पनि सबैजना आउन नसके पनि एउटा प्रतिनिधिहरू जति सकिन्छ त्यो पनि पठाइदिनु भनेर म यति भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद छ। साँच्चै नै उहाँहरूले आफ्नो स्थानीय सरकार भइसकेको हैसियतले उहाँले नेतृत्व गर्दै हामीहरू यस मण्डलीको निम्ति केही प्रतिबद्धताहरू जाहेर गर्नुभएको छ। र म उहाँले केही भन्दै गर्ने क्रममा म एउटा छोटो प्रश्न सोध्न मन लाग्यो। जस्तो समाधि स्थलको लागि चाहिँ व्यवस्थापनको लागि र अर्को कुरा यहाँ हाम्रो डिकनजीले हाम्रो जसरी अरू अन्य धर्मावलम्बीहरूको लागि चाहिँ विभिन्न मठ मन्दिरदेखि लिएर विभिन्न गुठीका कामहरूको लागि भवन निर्माणको लागि सार्वजनिक स्थलहरू चाहिँ उपलब्ध गराइएको छ। त्यो कुराहरू कतिवटा उदाहरण हामीले देखिरहेको छ। त्यसको लागि यहाँ स्थानीय सरकारले इसाई परिवारलाई पनि इसाईहरूलाई पनि समेटेर त्यस्तो सार्वजनिक स्थलमा त्यो जग्गाहरू दिने, भवन निर्माणको लागि दिने कुराहरू त सकिन्छ होला नि त। त्यसको लागि चाहिँ के छ तपाईँहरूले पहल चाहिँ?
मैले अघि भने जुन हाम्रो चाहिँ कार्यस्थल भनेको वार्ड नम्बर 2, वार्ड नम्बर 2 भित्र चाहिँ तपाईँको सार्वजनिक स्थल छ, भवन छैन।
हजुर, छैन।
अब तपाईँको आजभन्दा धेरै वर्ष अगाडि हाम्रो सुन्दरजी जुन साउखुसीको चाहिँ हाम्रो हुनुहुन्छ, उहाँले अब कार्यस्थलमा 150 रोपनी जग्गा किनेको त्यो बेला मलाई थाहा छ कि थाहा हुँदाखेरि त्यहाँको चाहिँ अब वरपरका चाहिँ स्थानीयहरूले चाहिँ विरोध गरिसकेपछि त्यहाँ चाहिँ अहिले भएन। अब हुँदा हुँदा चाहिँ कस्तोसम्म भयो भने आजभन्दा पचासौँ सयौँ वर्ष अगाडिदेखि चाहिँ जुन अहिले यो इसाईको कुरो त के भन्नु, हिन्दूको हिन्दू नै विरोधी भएको छ। जुन मान्छे जलिसकेपछि, सरी, मान्छे मृत्यु भइसकेपछि उसको अन्त्येष्टि गर्ने पहिलेदेखि तपाईँको अस्ति चाबनमा सुन्नुभयो होला, देख्नुभयो होला, त्यहाँ भिडन्त हुने स्थिति भयो। त्यो ठाउँमा चाहिँ अब पहिलादेखि त्यहाँ चाहिँ दाह संस्कार गर्ने ठाउँ, त्यहाँ लगभग चाहिँ अझ भन्ने महर्जनहरूको चाहिँ दाह संस्कार गर्ने ठाउँ।
त्यो वरपर चाहिँ जग्गाहरू सस्तोमा किनिसकेपछि त्यहाँ चाहिँ घरहरू बन्यो, घरहरू बनिसके त्यहाँका बासिन्दाहरूले जलाउन दिने स्थिति भएन। लास्टमा हामी जसरी जलाउँछ, यो पहिलादेखिको स्थल नै अहिले चाहिँ त्यो अवस्थामा पुगेको छ। हिजो अस्ति भर्खर पनि भोलिका दिनमा चाहिँ अब यसरी हुँदै जाने हो भने हिन्दूले हिन्दूकै विरोध गरिरहेको छ, हिन्दूको एउटा चाहिँ जलाउने स्थल भोलि चाहिँ तपाईँको चाहिँ टेकुमा बन्द होला, भोलि तपाईँको विष्णुपतिमा बन्द होला, भोलि पशुपतिमा बन्द होला भन्ने खालको अहिले एउटा चाहिँ बहस चलिरहेको छ होइन। भनेपछि यो यसमा चाहिँ इसाईलाई मात्र चाहिँ तपाईँले यो गरेको भनेर चाहिँ भन्दाखेरि त्यो पनि अलिकता हो देखिन्छ, तर अहिले त हिन्दूले हिन्दूको विरोध गरेको पनि देखियो नि त। भनेपछि आफू बसेको स्थलमा चाहिँ अब गाड्न नदिने, जलाउन नदिने अवस्था आयो भने भोलिको दिन के हुन्छ भन्ने त्यो त सोध्नुपर्ने हो। अब त्यो त भोलि जुन अब नेवार समुदायले चाहिँ अस्ति त्यहाँ गएर विरोध गरेर विरोध गरिसकेपछि अलिकति यो अहिले चाहिँ बहसको विषय बनेको छ। अब भोलि हामीले चाहिँ फेरि फलाना ठाउँमा चाहिँ मतलब योभन्दा काठमाडौँकै भनौँ न, अब यो कुनै अब डाँडातिर भनौँ, यता चाहिँ अब तपाईँको डम्पिङ साइडतिर चाहिँ जग्गाहरू छ, त्यहाँ उपलब्ध गरौँ भनेर हामीले भन्न सक्ने स्थिति पनि हुँदैन। किनभने महानगरपालिकाको फोहोर अहिले चाहिँ तपाईँको ओखरपौमा फाल्न नदिने भनेर विरोध गरिरहेको छ। अब एउटा फोहोर फाल्न नदिँदाखेरि समस्या यो जुन अहिले सङ्घीयताको अहिले चाहिँ दुष्परिणाम हामीले भोग्दैछौँ भनेर पनि त्यसको चाहिँ हाम्रो चाहिँ प्र्याक्टिस नभएको कारणले गर्दाखेरि अब त यो जुन प्रदेश भनेको त हाम्रो भयो नि त, जुन 1 देखि 7 नम्बर प्रदेशभित्र स्थानीय भनेको चाहिँ तिमीहरू चाहिँ अब यहाँको चाहिँ अब प्रतिनिधित्व गर्ने, यहाँको अब मूल्य नै तिमीहरू चाहिँ भनेपछि के भयो भने अब यो ठाउँ त मेरै हो वास्तवमा होइन नि, वार्ड नम्बर 2 हाम्रो हो भनेर चाहिँ वार्ड नम्बर 2मा चाहिँ अरू बासिन्दा मतलब चाहिँ अरू चाहिँ आएर बस्न नपाइने हो भन्ने त होइन। त्यो निर्णय भोलि हामीले गर्न पनि पाइँदैन। हाम्रो चाहिँ वार्ड नम्बर 2मा भाडामा राख्दैन भनेर निर्णय गर्न पाइन्छ पाइँदैन। यो कुरो चाहिँ अहिले नेपालीहरूले अलिकति सङ्घीयताको चाहिँ कुरो नबुझेको कारणले गर्दा यो विभिन्न समस्या छ, अहिले बहसको विषयमा पनि छ होइन। तपाईँले जुन अहिले भन्नुभयो अब समाधि स्थल यसरी कहाँ चाहिँ उपलब्ध गराउने भनेर प्रश्न गर्दै गर्दाखेरि यसको जवाब चाहिँ मैले दिन सकिनँ, किन भन्दाखेरि यो मेरो चाहिँ जुन स्तरभन्दा माथि भयो।
यस्तो यो विडम्बना चाहिँ एज अ सबै क्रिस्चियन क्षेत्रलाई छ, सबै इसाई क्षेत्रमा छ। र यो हामीले भन्न खोजेको अब त हामी डाइरेक्ट केन्द्रीय सरकारमा जान सक्दैनौँ, प्रदेश सरकारमा जान सक्दैनौँ। हामीले हाम्रो गुनासो भनेको स्थानीय सरकारमा दिने हो। हजुरहरूले त्यो किसिमलाई चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ होला नि त। तपाईँले प्रदेश सरकारलाई भन्नु सक्छ होला, प्रदेश सरकारले केन्द्रीय सरकारलाई भन्न सक्नुहुन्छ। यो कुरा त त्यो नै जवाफ हुन्छ होला नि त हजुर।
होइन, तपाईँले भन्नुभएको कुरो मैले भने अब त्यो कुरो चाहिँ हामीले राख्न सक्ने भयौँ। भोलि जुन अब धर्मनिरपेक्षता भइसकेपछि एउटा धर्मको कुरा मात्रै नगरौँ। जस्तो म स्पष्ट भनेर भन्दाखेरि न म हिन्दू भनेर चाहिँ पुरा म चाहिँ हिन्दू हो, तर हिन्दू धर्म भनेर भन्दाखेरि म मन्दिरभित्र गएर पूजा गर्दिनँ। एउटा चाहिँ समस्या हो के हो भन्ने म चाहिँ स्पष्ट चाहिँ बोल्ने भए जान्छु। धर्म भनेको आफू जुन अहिले उहाँले भन्नुभयो जहाँ प्रेम छ त्यो धर्म, जुन आफ्नो कर्म नै त्यो धर्म, मैले कर्म गर्ने हो त्यो धर्म हो भनेर भन्छु होइन। अब मैले कुनै बेला चाहिँ यसो यो पनि भनेको थिएँ, अन्य अर्थ नलाओस्, हुन त आफ्नो आफ्नो संस्कार आफ्नो आफ्नो हिन्दूलाई चाहिँ मन्दिर बनाउनु दिने, मन्दिर बनाउनु जाने जग्गा दिएको, भोलि क्रिस्चियनहरूले चाहिँ गाड्दै भने भोलि हाम्रो चाहिँ जीवित मान्छेहरूले चाहिँ स्थान नपाउने हो कि भनेर चाहिँ कहिलेकाहीँ म सोध्छु कि अब त्यो गलत मेरो चाहिँ अब त्यो सोचाइ गलत पनि हुनसक्छ। त्यही भएर मैले चाहिँ कमसेकम अब त्यो वार्ड नम्बर 2 भित्र चाहिँ म हिन्दूको विरोधी भनेर नभनौँ, कसैले पनि मन्दिर बनाउन चाहिँ अब बन्द गर्नुपर्छ भनेर भन्छ। जहाँ पनि मन्दिर बनाइने, एउटा नील सरस्वती मन्दिरमा एउटा चाहिँ सरस्वतीको मन्दिर राखेर पूजा गरेको ठाउँमा एउटा मान्छे आयो, एउटा चाहिँ मन्दिर बनाइदिने, एउटा मान्छे आउने एउटा भगवान्को मूर्ति बनाइदिने, हुँदा हुँदा त्यो साँघुरो भएर गयो। अब चाहिँ त्यहाँ माथि चाहिँ बनाउनु पाइँदैन भनेर भन्छु। तर अब जुन तपाईँहरूको एउटा चाहिँ इसाईहरूको चाहिँ अब कार्य नै त्यो समाधि गर्ने हो, त्यो चाहिँ अब हटाउनु पर्छ भनेर चाहिँ भन्दिनँ। त्यो जुन स्थान चाहिँ नेपाल सरकारले उपलब्ध गराउनु पर्छ, अब कहाँ गराउने भनेर भनेपछि अब यो पनि कहिलेकाहीँ समस्या भने नि सरकारले गर्छ, जुन तपाईँले भन्नुभयो ढुङ्गा मुढा हुन्छ, तोडफोड हुन्छ, विरोध हुने हो। यसको लागि पनि अब हामीले जुन तपाईँले भनिसकेपछि जुन हाम्रो स्थानीय तरिकाबाट चाहिँ अब भोलि कहीँ हामी चाहिँ बस्यौँ, सभासदहरूसँग बस्यौँ भने हाम्रो चाहिँ वार्ड नम्बर 2 को मण्डलीकोमा चाहिँ यो छ भनेर चाहिँ राख्न सक्ने भयो। यो जुन जिजसको अगाडि बसेर चाहिँ हामीले सत्य नै कुरो गर्छौँ होइन। त्यो त्यसरी चाहिँ माग राखिदिने भयौँ। त्यो चाहिँ अब पुरा गर्ने, त्यसमा चाहिँ फेरि अब यो विभिन्न जस्तो हामी चाहिँ स्थानीय निकायको वडा सेवकौँ हामीले चाहिँ राख्ने भन्यो भने हाम्रा पनि माथि नेताहरू पनि तपाईँको चाहिँ इसाई धर्म मान्नेहरू पनि छन्, उहाँहरूले चाहिँ माथि डाइरेक्ट राख्नु पनि भएको छ, राखिराख्नु पनि भएको छ। अब इसाईहरू पनि हामीसँग धेरै चाहिँ नेताजीहरू हुनुहुन्छ, मान्नेहरू होइन। कसो जुन तपाईँले भन्नुभएको छ कहीँ काम हामीले चाहिँ त्यो आवाज उठाउनु पर्ने ठाउँमा, बोल्नु पर्ने ठाउँमा भयो भने नि हामी बोल्छौँ, हामी सहयोग गर्छौँ पनि।
हुन्छ, हामी धन्यवाद दिनेछौँ। उहाँले आफ्नो भनाइ, आफ्नो तर्क र हामीले सोधिएको प्रश्नमा आफ्नो तर्फबाट गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। र यो समय म यहाँ उपस्थित व्यक्तिहरूलाई यो समय दिनेछु। यहाँहरूको कुनै प्रश्न छ उहाँले बोल्दै गर्नुपर्दाखेरि अथवा तपाईँले यस मण्डलीको तर्फबाट अथवा तपाईँको इसाई क्षेत्रबाट कुनै त्यस्तो मनमा लागेको प्रश्न छ स्थानीय जनप्रतिनिधिलाई सोध्नुपर्ने छ भने तपाईँहरूले एक एकजनाले पालैसँग सोध्न सक्नुहुनेछ। यो समय चाहिँ म सहभागीहरूलाई दिनेछु र उहाँहरूले यसको एकदमै छोटो, एकदमै सही तरिकाले जवाफ दिनुहुनेछ मलाई जहाँसम्म लाग्छ।
हुन्छ, मलाई यहाँहरूको माझमा एउटा प्रश्न राख्न मन लागेको छ। आज भोलि चाहिँ यहाँ अब हाम्रो नेपालमा चाहिँ धेरै इसाईहरूले चाहिँ प्रलोभनमा पारेर यसरी फसाइरहेका छन् होइन, लोभ्याइरहेका छन् भन्ने कुराहरूलाई चाहिँ हामीले झेल्दै आएको कुराहरू छ। अनि हामीले सुनि पनि राखेका छौँ, यो हामीले टिभीहरूमा समाचारहरूमा पनि हेरिरहेका छौँ। अनि इसाईहरूको क्षेत्रमा चाहिँ हामीले झेल्दै आएको कुराहरू छ। अनि म यो भन्न चाहन्छु कि प्रलोभन चाहिँ केलाई भन्ने गरिन्छ होइन, के हो प्रलोभन खासमा चाहिँ? यदि कुनै मानिसलाई उसको आवश्यकतामा मानवताको नाताले हामीले सहयोग प्रेम देखाएर हामीले चाहिँ उनीहरूलाई सहयोग अथवा सहायता पुर्यायौँ भने केलाई त्यसलाई चाहिँ प्रलोभन भन्न सकिन्छ त भन्ने कुरा है यो चाहिँ। अनि हामीले चाहिँ कुनै पनि पशुलाई चाहिँ उसको इच्छा बिना उसले मन नपरेको खण्डमा पनि हामीले उसलाई जबरजस्ती खुवाउन सकिँदैन। तर मानिस त एउटा सर्वोच्च प्राणी हो, उसँग एउटा विवेकशील प्राणी हो मानिस चाहिँ। अनि उसले चाहिँ आफूले चाहिँ बुझ्ने गर्छ कि हामीले जबरजस्ती हामीले उसलाई यो गऱ्यौँ, हामीले लोभ देखाएर प्रलोभन देखाएर गऱ्यौँ भने चाहिँ उसले चाहिँ सायद नसक्ला।
भने जुन उहाँले अहिले भर्खर भन्नुभयो त्यो कुनै पनि प्रलोभन हुँदै होइन कि त्यो त आकर्षण हो नि त। यो ठाउँमा गएपछि म सुरक्षित हुन्छु, जुन अहिले सुरक्षाको कुरा गर्नुभयो, भोलि मेरो लाइफ सेक्योर चाहिँ यहाँ हुन्छ। अब भोलि चाहिँ मैले चाहिँ गाह्रो साह्रो पर्दाखेरि सहयोग गर्ने भने त यहाँ रहेछ। हिन्दू धर्ममा त पोल्न जाँदाखेरि पनि पैसा पर्दो रहेछ, मान्छे मर्दाखेरि पनि जलिने अवस्था नभएको अवस्था छ भनेदेखि हिन्दू संस्कार गर्दाखेरि मर्दाखेरि मृत्यु हुँदाखेरि पनि जल्नलाई चाहिँ 8-10 हजार चाहिन्छ। भोलि हामी यहाँ जाँदाखेरि त एउटा समूह मिल्ने समूह छ भनेर चाहिँ आकर्षित भएर हुँदाखेरि त्यो प्रलोभन भन्न मिल्दैन मेरो विचारमा। अब जसले भन्छ आरोप लाउँछ, अब उहाँले कसरी लगायो उहाँले जान्नु। तर हामीले चाहिँ मैले चाहिँ एउटा भनेको छु कि यो कहिलेकाहीँ कता कता मैले फेसबुकमा पनि हाले जस्तो लाग्छ, अब तपाईँहरूले पढ्नुभएको भएन। यदि एउटा मैले चाहिँ क्रिस्चियन धर्म नेपालबाट चाहिँ सिद्ध्याउने हो भने, मतलब चाहिँ धर्म नै नेपालमा चाहिँ हटाउने हो भने क्रिस्चियनले जस्तो चाहिँ एउटा समूह बनाएर सहयोग गर्नु पर्यो। जात जातिका कुरा गर्नु भएन, धर्म धर्म जुन विभेदका कुरा गर्नु भएन। विश्वमा दुईवटा जात छ, एउटा भनेको महिला, एउटा भनेको पुरुष। त्योभन्दा चाहिँ विभेद गर्नु भएन। यहाँ बाहुनले चाहिँ छुन नहुने भनेर बाहुनले एउटा कुरा गर्ने, अब नेवारभित्र पनि यो जातका कुरा गर्ने, यो सबै हटाएर सबै जुन अहिले तपाईँले भन्नुभएको जस्तो प्रेम गर्ने यो भयो भनेदेखि कुनै पनि धर्म चाहिँदैन, हिन्दू पनि चाहिँदैन, ऊ पनि चाहिँदैन है। मानवता मात्र भयो भने पनि त भोलि पुग्ने रहेछ नि। जुन अहिले भने अब छोटोमा भने यो चाहिँ प्रलोभन जसले भने उसले जाने होलान्, तर यो चाहिँ आकर्षण हो। जुन तपाईँहरूले गरेको प्रेमप्रतिको आकर्षणलाई प्रलोभन भन्न मिल्दैन।
यसले
धन्यवाद।
चाहिँ सरकारलाई गलत हो भन्छ, यसरी आश्वासन देखाएर यसरी लोभ्याएर चाहिँ इसाई बनायो भन्छन् कि यो सरकारले भनेको यो कुरा ठिक हो त?
होइन, यस्तो छ, कतिपय कुरा होला अहिले उहाँले भन्नुहुन्छ बाइबल लिएर गएको छ, कहीँ गएर चाहिँ सहयोग यसो हेऱ्यो गरिब मान्छेलाई भित्र गयो खाना लाउनु छैन, अब गाउँमा हामीले देखाएको छौँ नि, कहिलेकाहीँ हामी जाँदाखेरि यसो हेऱ्यो दुई चार पैसा दिएर आउनु लाग्छ हामीलाई पनि, तर चाहिँ अब त्यो पुग्यो होला।
अब त्यहाँ चाहिँ हेर्दाखेरि एउटा चाहिँ हाम्रो काठमाडौँमा एउटा चाहिँ परिस्थिति छ भने गाउँमा अहिले पनि जातभात र धर्मका कति कुरीति रिवाजहरू छन् त। त्यो ठाउँमा चाहिँ अब फेरि कुरा गर्दा जातको कुरा गर्दा बाहुनहरूले ब्राह्मणहरूले चाहिँ ल अब हाम्रो चाहिँ अब यो जमाना खत्तम हुने भयो, यो आयो भने त सिद्ध्याउँछ भन्ने चाहिँ हिसाबबाट चाहिँ अब त्यो भड्का हुनसक्छ होइन। अब यसमा चाहिँ मैले चाहिँ योभन्दा बढी भन्नु छैन, यो चाहिँ गर्नु गलत हो, बुझ्नुपर्ने चाहिँ।
ल प्रभु येशूले यसरी प्रेम गर्नुहुन्छ, तिमीलाई माया गर्नुहुन्छ, तिमीले एकदमै राम्रोसँग परमेश्वरलाई चिन्नुपर्छ भन्दाखेरि त्यो पक्षमा लिएर चाहिँ मलाई हुनसक्छ पुलिसले थुनामा राख्न सक्छ, 5 वर्ष कैद राख्न सक्छ। त्यो पक्षमा आइपर्दाखेरि चाहिँ वडा प्रतिनिधिहरूले चाहिँ मेरो पक्षमा कसरी वकालत गर्न सक्नुहुन्छ त? त्यो वकालत गरिदिने प्रतिबद्धता कस्तो गर्न सक्नुहुन्छ? त्यो केही खुलस्त भइदियो भने चाहिँ अझ मलाई एकदमै मैले चाहेको, मैले खोजेको उत्तर मैले एकदमै म आश्वसित हुन सक्नेछु।
त्यो प्रश्नको लागि धन्यवाद। अब वकालत भनेको त भोलि प्रकाशलाई कुनै पनि हामी सबै दाजुभाइलाई त्यो जुन पऱ्यो भने हामीले वकालत गर्ने, भोलि तपाईँलाई लिएर गएर कहाँ जान्छ, कुन ठाउँमा जान्छ, टेकुमा जान्छ, दरबारमा जान्छ, त्यहाँ आएर हामीले चाहिँ प्रतिकार गर्ने, तपाईँहरूको पक्षमा चाहिँ वकालत गरेर तपाईँलाई छुटाउनु कोसिस गर्ने। राज्यको एउटा चाहिँ जुन ऊ राज्यले एउटा पोलिसी बनाएको छ, पोलिसीको विरुद्धमा चाहिँ हामी जानु पनि सक्दैनौँ। तर जान सक्दैनौँ भन्नुको अर्थ के भन्दाखेरि राज्यको पोलिसी एउटा छ, तर पनि त्योभित्र पनि तपाईँहरूलाई चाहिँ त्यो अन्यायपूर्ण तरिकाबाट लिएर गयो भनेदेखि अहिले पदमजीले भन्नुभयो नम्बर टिपिराख्नुहोस्, कुनै पनि टाइममा तपाईँहरूले त्यस्तो पऱ्यो भने हामी आएर तपाईँहरूलाई अब के भन्ने छुटाउने भन्ने शब्द प्रयोग गर्दा त अपराधी जस्तो भयो, सहयोग गर्ने काम चाहिँ हामी गर्छौँ।
हुन्छ, अरू कोही हुनुहुन्छ?
अघि नै मलाई प्रकाशजीले भन्नुभयो। अनि त्यो कुरामा चाहिँ अनि यो हाम्रो धर्मशास्त्र बाइबलमा चाहिँ यो धर्म हाम्रो चाहिँ आस्था चाहिँ एकदमै अनि अभ्यास गर्ने कुरा हामी गर्न सक्छौँ। अनि त्यसको जुन कुरा हामी धर्मशास्त्र सिकाएका छन् त्यो अभ्यास त हामी गर्ने नैतिक एउटा हाम्रो जिम्मेवारी हो नि त, त्यो हामी गर्नु पनि पर्दछ, स्वतन्त्र पनि छ त्यसलाई संरक्षण गर्ने कुरा, अवलम्बन गर्ने। अनि त्यसमा चाहिँ हामी धर्मशास्त्र बाइबलमा जाऊ सारा देशका मानिसहरू सुसमाचार सुनाऊ भन्ने कुरा छन्, त्यसो त हामी गर्छौँ नै। तर सरकारले बन्देज गरेका छन् र हामी गर्छौँ त्यो, अनि हामी सिकाउँछौँ पनि उनीहरूलाई, र अनि उनीहरूलाई प्रभुमा ल्याउने कुरा अनि हामी गर्ने काम पनि गर्छौँ, किनकि यो चाहिँ हाम्रो अभ्यास हो है। अनि हामीले चाहिँ अवलम्बन गर्ने कुराहरू हो, हाम्रो धर्मशास्त्र बाइबलमा त्यो लेखिएको छ। यसै कारण चाहिँ यो हाम्रो अभ्यास र प्रचार गर्नु चाहिँ के अपराध हुन्छ त? यो सरकारले हामीलाई अपराध त भनेका छन्, तर हामी स्थानीय सरकारसँग हामी त्यो कुरा सोध्न चाहन्छु, यो प्रचार गर्नु के हाम्रो अपराध हुन्छ त? यो कुरा चाहिँ तपाईँले प्रश्न गरिदिनु भयो भने चाहिँ अनि हामी ढुक्क हुनेछौँ।
म यो प्रश्नलाई एकदमै स्पष्टसँग जनाउँछु। जब संशोधन भइसकेपछि कानुनमा पनि उल्लेख गरिएको छ, धार्मिक स्वतन्त्रताको कुराहरू छ। जस्तो धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिले आफ्नो धर्मको सुरक्षा गर्ने, अवलम्बन गर्ने, अभ्यास गर्न पाउने स्वतन्त्र हुनेछ भनेर चाहिँ उल्लेख गरिएको छ। र त्यही अनुरूप बाइबल धर्मशास्त्रले पनि सारा संसारमा गएर प्रचार गर, सुसमाचार सुनाऊ। अनि यसको मतलब यो हो कि अभ्यास गर, आफ्नो धर्मलाई, आफ्नो कुरालाई चाहिँ जगेर्ना गर, संरक्षण गर भनेर दिएको आज्ञा छ। त्यही अनुरूप इसाईहरूले चाहिँ धर्म प्रचार भनौँ अथवा सुसमाचार प्रचार गर्दछन्। यो कुरालाई नै अपराध मानिन्छ त? हाम्रो पास्टरजीको प्रश्न।
यो प्रश्नलाई तपाईँलाई पनि धन्यवाद। होइन, मैले अहिले भने प्रचार गर्न नपाइने भन्ने त कुरै हुँदैन। जब कि राज्य नै धर्मनिरपेक्षता भइसक्यो भनेपछि त्यहाँ संविधानमा एमाले सबै एमाले बनोस् भने, काङ्ग्रेसले चाहिँ एमाले छोडेर मेरोमा आओस् भने उहाँहरूले पनि त प्रचार गरेर प्रलोभन यहाँ चाहिँ देखाएको छ। जुन पार्टीहरूले त प्रलोभन दिएर चाहिँ गरिरहेको छ नि त। भनेपछि धर्ममा चाहिँ प्रलोभन भन्ने हुँदैन। धर्मले यो सिकाउँछ है, जुन यहाँ जहिले पनि प्रेम गर्न सिकाउँछ, संसारमा प्रेम गर्ने सिकाउने जति अरू के पनि छैन नि। जुन अहिले कहिलेकाहीँ हामी आफै पनि कुरा गर्छौँ, बलि दिने भनेको त यो गलत हो।
अब भन्दै गर्दाखेरि एउटा ढुङ्गाको मूर्तिमा तपाईँको बलि चढाएर मेरो चाहिँ मा कुरा छ, हामी जन्मिँदै हामी चाहिँ घुस खुवाउन सिक्ने, सिकाउने, घुस खान सिकाउने। मेरो चाहिँ यो काम भयो भने यहाँ चाहिँ कालो बोका चढाउँदा यहाँ त्यहाँ दुनियाँ चाहिँ अब यसरी चाहिँ गर्न पाइने अरू चाहिँ नपाइने भन्ने कुरो त मेरो विचारमा चाहिँ मिल्दैन। जहाँसम्म लाग्छ यो जुन प्रचार भनेको चाहिँ प्रचार भन्दाखेरि पनि अब तपाईँहरूलाई अझ प्रेम गर्न सिकाउने भनेर भनेको जहाँ चाहिँ म यहाँ आउँदाखेरि देख्छु नि त हरेक शब्दमा प्रेम चाहिँ एउटा चाहिँ टोली अब भोलि आन्दोलन सुरु गर्ने भनेर चाहिँ लागिरहेछन्। यो चाहिँ अब हिन्दुत्व अब चाहिँ हिन्दू राष्ट्र भनेर चाहिँ भन्न पाइँदैन भनेर भन्छु। किन भन्दा धर्मनिरपेक्ष भयो, सबैले आफ्नो धर्म आफ्नो तरिकाबाट मनाउनु पाउनुपर्छ। त्यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब यो चाहिँ सरकारको नीति, सरकार भन्दा एउटा सरकारले राम्रो गर्नु खोज्यो, अब यो चाहिँ कम्युनिटी चाहिँ भोलि यता सबै लाग्ने हो कि भनेर भोलि चाहिँ विरोध गर्ने खालको चाहिँ अवस्था चाहिँ देखाएको छ। यो चाहिँ देशको चाहिँ दुर्भाग्य नै हो।
यदि हामी केही गरी पक्रिएको छ भने चाहिँ के तपाईँ दुई वडाका प्रतिनिधिहरूले पनि हामीलाई अपराध ठानेर त्यसमा कारवाही गर्नुहुन्छ या तपाईँले अघि नै भने जस्तै पूर्व दाजुले भने जस्तै के तपाईँलाई वकालत गर्न सक्नुहुन्छ यसको विषयमा?
वकालत त मैले भने यदि चाहिँ हामीले त्यो अपराध जस्तो लाग्यो भए हामीले यो धर्ममा चाहिँ हामीले प्रचार गराउनु हुँदैन, माथि उत्थान गर्नु हुँदैन भन्ने भए त यहाँ उपस्थित हुँदैन। जे जे बोल्दा बोल्दा रिसाउँदा म त अब यो हो नि भनेर बसिन्थ्यो। त्यही भएर चाहिँ जुन हामीभित्र चाहिँ एउटा प्रेम छ, त्यो प्रेम जुन धर्म विपरीत भयो भने प्रेम त छ नि त। मैले अघि भने म त कुनै पनि धर्मसँग विश्वास गर्दिनँ भनेर चाहिँ भन्दै गर्दाखेरि तर सबै धर्मलाई चाहिँ म आस्था राख्छु, सबै धर्मलाई सम्मान पनि गर्ने, फेरि धर्मप्रति पनि छु। मेरो धर्म के भन्दाखेरि मैले गर्ने काम मेरो चाहिँ कर्म नै मेरो धर्म भनेर पनि हिँड्छु। भनेपछि जुन अहिले भने वकालत गर्ने भनेको हामीले सक्दो हाम्रो चाहिँ जुन पक्षले भ्याएको छ हामी वकालत गर्छौँ, तर राज्यको नीति जुन छ भोलि हिजो त यहाँ यसो चाहिँ बोलेर गएको थियो, आज गरेन भने हामी गर्छौँ, गरेर पनि कुनै कुरो चाहिँ हाम्रो चाहिँ पहुँच नपुगे पनि हुन्छ, कानुनले यो भन्छ है भनेर भन्दाखेरि त्यसमा चाहिँ अब कानुनभन्दा माथि अहिले हामी बसेर गर्नु पनि सक्दैनौँ। तर तपाईँहरूलाई पऱ्यो भने मैले अघि भने छुट्याउन जाने भन्ने शब्द प्रयोग गर्ने त्यो चाहिँ अपराधी हो। छुट्याउने भनेर भनिनँ मैले, म तपाईँहरूलाई सहयोग गर्छु भनेर प्रेमपूर्वक भाषा प्रयोग गरेँ कि मैले। हुन्छ, धन्यवाद।
प्रयास चाहिँ
म एउटा सोध्छु है हजुर।
हुन्छ तपाईँको।
प्रयास हुन्छ।
मलाई पनि यो मनमा है यो कुराहरू लागिरहेको भएर चाहिँ अनि कहिले सोधौँ कहिले सोधौँ भयो है। अनि यहाँनिर चाहिँ अनि समाजमा होइन सिनेमा हल, सर्कसहरू देखाउने ठाउँ अनि डान्स बार, क्यासिनोहरू जुन छ नि, उनीहरूलाई चाहिँ सरकारले व्यवस्थित रूपमा लाइसेन्स दिएर उनीहरूलाई चलाउन अनुमति दिने। तर हामी इसाईहरूलाई चाहिँ होइन एउटा एकअर्कामा प्रेम अनि शान्ति र आनन्दको कुराहरू सुनाएर चाहिँ अनि अघि बढ्न नदिनु, के यो गर्न नदिन चाहिँ यो हामीले गलत गरेको हो र के हामीले यो नपाउनु पर्ने अधिकार हो र हाम्रो लागि? यसको निम्ति चाहिँ अनि तपाईँहरूले के सोचिदिनु भएको छ? अनि हामीले एकअर्कामा यो अब यसरी सुनाउन पाइन्छ कि पाइँदैन? जब अब सपोज इक्जाम्पलको लागि होइन कोही बिमारी अब डक्टरले पनि हुँदैन भनेपछि उनीहरूलाई एउटा ए म चर्चमा गएँ भने कतै परमेश्वरले मलाई छुनुहुन्छ भन्ने यो छ मानिसहरूमा होइन, नभएको होइन, हाम्रो मण्डलीमा धेरैहरू आएको छन्। उनीहरू आएर मेरो निम्ति प्रार्थना गरिदेऊ, यही क्वेसन मात्रै उठिरहेको छ है तपाईँहरूमाथि, प्रार्थना गरिदेऊ भनेर उहाँ बिमारी आउनुहुन्छ अनि हामी प्रार्थना गर्छौँ। तर उहाँको परिवारहरूले चाहिँ फेरि तपाईँहरू माझमा गएर होइन अनि।
पालामा इसाईहरूलाई लखेट्नुपर्छ भनेर लखेटेको पनि थियो नि त। नेपालबाट पुरै लखेट्यो इसाईहरूलाई पृथ्वीनारायण शाहको पालामा भनेदेखि आजको दिनमा आएर आज धेरै परिवर्तन भयो। आजको दिनमा आएर टोल टोलमा चाहिँ आज यो जुन मण्डली चर्च खोल्न पाउने अवस्थासम्म त पुग्यो। परिवर्तन त हुँदै आउँदैछ, एकैचोटि हुँदैन। यो जात जातिको कुरा गर्छौँ, एक जातले अर्को जातलाई बिहा गर्नु हुँदैन, बिहा गर्नसम्म चाहिँ अपराध जुन सम्झिने यो समाज नेपाल, एउटा जातबाट अर्को जातको बिहा गर्न साथ सिद्धो खत्तम भयो भन्ने खालको। अहिले आएर चाहिँ तपाईँको हरेक जातको कुरो चाहिँ धेरै कम भइसकेको छ। मैले भने नि दुईवटा मात्र जात छ, एउटा महिला एउटा पुरुष। मैले चाहिँ छोरोलाई के भन्ने गर्छु भन्दाखेरि यो एउटा चाहिँ हँसी मजाक जस्तो कुरा गर्दै जाँदाखेरि मैले चाहिँ मेरो छोरालाई आफ्नो जातकोसँग बिहा गरेर चाहिँ मेरो घरमा चाहिँ प्रवेश निषेध भनेको छु। भन्दाखेरि अनि सबै के हो, आफ्नो जातको चाहिँ झन् बिहा गर्दाखेरि चाहिँ प्रवेश निषेध निषेध। किन भन्दाखेरि पुरुषले पुरुषसँग बिहा गर्न पाएन, आफ्नो जात भनेको पुरुषले पुरुषसँग बिहा गर्न पाएन, महिला बिहा गर्ने पनि जोल्या पनि हुन्छ। यो जुन चर्चको मन्दिरभित्र बसेर मैले चाहिँ यो हँसी मजाक गरेँ होइन, सत्य कुरो नै गर्दैछु होइन, त्यो खालको मान्छे कि। अब त्यो भावनाले परिवर्तन बिस्तारै हुँदैछ। हिजो मैले भने पृथ्वीनारायण शाहको पालामा सम्पूर्ण चाहिँ इसाईहरूलाई लखाडेको देशमा आज प्रत्येक चाहिँ एउटा टोलमा एउटा चाहिँ चर्च नभएको सायद अहिले नहोला। भोलि यो बिस्तारै परिवर्तन हुन्छ। जुन हिजो जुन भन्नुभयो, हिजो लोभ भन्ने चाहिँ भोलि चाहिँ त्यो लोभ भन्ने जुन शब्द प्रयोग गर्यो त्यो आकर्षण भन्ने चाहिँ शब्दमा चाहिँ परिवर्तन हुँदै जान्छ, त्यो दिन आउँछ कि। त्यही भएर चाहिँ हरेक परिवर्तन एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै हुँदै जान्छ। धन्यवाद।
हुन्छ, अरू कसैलाई लाग्यो?
भन्दाखेरि यो धर्म परिवर्तन भनेर चाहिँ एकहोरो इसाईहरूलाई मात्रै टार्गेट गरिएको छ कि। पहिला पहिला त्यसरी भनिँदैन थियो, अहिले त सिधै नै क्रिस्चियनहरू नै भनेर पनि हामी भनेको सुन्छौँ र मिडियामा पनि आउने गरेको छ। उनीहरूले कति त्यसो भन्ने पक्षहरूले चाहिँ सिधै हाकाहाकी नै क्रिस्चियनहरूले चाहिँ धर्म परिवर्तन गराएको प्रलोभन भन्ने पनि गरिन्छ होला। र हामीले कस्तो पनि अनुभव गरेका छौँ भन्दाखेरि होला उहाँहरूको पक्षबाट चाहिँ हामीले कुनै व्यक्तिलाई आवश्यकता पर्दाखेरि सहायता गर्दाखेरि चाहिँ त्यो प्रलोभन देखाएको, धर्म परिवर्तनको निम्ति चाहिँ क्रिस्चियनहरू एकदमै अगाडि बढेको देख्नुभयो होला। तर हाम्रो चाहिँ विचारधारा के हो भन्दाखेरि जन्मिँदाखेरि कोही पनि मान्छे कुनै धर्ममा हुँदैन, किनभने जन्मिँदै गर्दाखेरि उसले कुन भाषा सिक्छ भन्ने कुरा पनि थाहा हुँदैन, ऊ कसको परिवारमा हुर्किन्छ भन्ने पनि थाहा हुँदैन। ऊ जसको परिवारमा हुर्किन्छ उसैको धर्म मान्न जान्छ, उसले देखेर सिक्ने हो, पछि गएर उसलाई बुझाएपछि बुझ्ने हो उसले, र उसले त्यसपछि जुन भाषाको परिवारमा गएर ऊ हुर्कियो त्यही भाषा बोल्न सुरु गर्छ। त्यस कारण जन्मिँदाखेरि त उसको न धर्म न भाषा न कुनै जाति नै छ। यस कारणले गर्दाखेरि हरेक व्यक्तिले हुर्किँदै गर्ने क्रममा उसले आफ्नो आफ्नो आस्था चाहिँ उसले आफ्नै विचारले स्वीकार गर्ने हो। त्यहाँनिर कसैको करकाप अथवा प्रलोभन भन्ने कुरा आउँदै आउँदैन। यदि आउँछ भने हामी त्यस खालको व्यक्तिप्रति इन्ट्रेस्टेड छैनौँ, किनभने त्यो त झुटा हो आफैमा। मैले आफ्नो मनमा एउटा कुरा राखेर अर्को कुरा गरिरहेको छु भने त म पनि झुटा हुँ। यसरी प्रलोभनमा पर्ने व्यक्तिमा हामीलाई इन्ट्रेस्ट छैन। तर धर्म परिवर्तन गर्दै गर्दाखेरि हाम्रोमा हामीले भेटेको समस्या चाहिँ के छ भन्दाखेरि हामीले प्रलोभन देखाएको होइन, हामीले धर्म परिवर्तन गराएको होइन, तर कुनै व्यक्ति एकदमै विरक्तिएर चाहिँ मैले कहाँ शान्ति पाउँछु, मेरो पाप कहाँ क्षमा हुन्छ र मैले चाहिँ कहाँनिर चाहिँ एउटा सभ्य समाज भेट्छु जहाँ चाहिँ प्रेमले बाँधिएको नियम भेट्छु, र त्यसरी खोज्दै आउने क्रममा उसले चाहिँ मरेर फेरि हाम्रो निम्ति मरेर हामीलाई बोलाउनु हुने परमेश्वर, जसले हाम्रो निम्ति हामीलाई बोलाउनु भयो, हाम्रो निम्ति क्रुसमा चढेर बलिदान हुनुभयो, अनि उहाँ गाडिनु भयो, तेस्रो दिनमा मृत्युलाई जितेर बौली उठेर आउनुभयो। यो खबर सुन्दाखेरि उसको हृदयमा लाग्यो कि योभन्दा सत्य परमेश्वर त छैन, जसले भन्नुभएको छ बाटो सत्य र जीवन मै हुँ। र उहाँले चाहिँ विश्वास गर्नुभयो स्वेच्छाले। भने जब एक दुई हप्ता चर्चमा आयो, त्यसपछि परिवारले थाहा पायो, छिमेकले थाहा पायो, आफन्तले थाहा पायो, त्यसपछि त सबैजना मिलेर उसलाई त बाइबल पढ्न छोड, चर्च जान छोड, यो हाम्रो कुनै पनि परिवारमा अहिलेसम्म कसैले नगरेको धर्म हो, मैले पनि खेपेको हुँ यो कुरा मेरो परिवारमा पनि, है त्यस्तो कुरा हुन्छ। त्यसपछि अझै मानेन र उसले जबरजस्ती म चर्चमै जान्छु, यसमा सत्यता छ भन्न थाल्यो भने केसम्म भनिन्छ भन्दाखेरि तैँले पैतृक सम्पत्ति पाउँदैनस्, त्यसो भए त हाम्रो परिवारको छोरा नै होइनस्। अझ यसम्म भन्छ कि मैले दुईजना छोरामा एउटा छोरा मऱ्यो भने सम्झन्छु बरु भनेर यस्तो किसिमको मानसिक तनाव दिइन्छ। र अझै केसम्म भनिन्छ भन्दाखेरि हाम्रो समाजबाट तँलाई बाइकट गरिन्छ, गुठीबाट बाइकट गरिन्छ इत्यादि कुराहरू गरेर उसलाई फेरि जस्ता उसलाई फेरि आफ्नो आस्थादेखि फर्किन बाध्य बनाउँछ। ऊ त भित्र हृदयदेखि नै येशू ख्रीष्टको अनुयायी भइसकेको व्यक्ति, फेरि उसलाई चाहिँ पहिलाकै उसमा अवस्थामा फर्काइन्छ भने कुन चाहिँलाई धर्म परिवर्तन भन्नुहुन्छ तपाईँहरूले? यो चाहिँ मेरो जानकारी।
यो धर्म परिवर्तन भनेपछि वास्तवमा कस्तो भने मुस्लिमहरू हिन्दू भएको, हिन्दू मुस्लिम भएको, बौद्धिस्ट बौद्धिस्ट नै भएको छ। परिवर्तन भनेको चाहिँ अब हामीले जुन अहिले भर्खरै भन्नुभयो नि, अब हामीले भन्नेले भन्ने गरेको हिन्दूका छोरा मतलब क्रिस्चियन भयो, परिवर्तन भयो भन्ने चाहिँ त्यो पऱ्यो होला।
जुन अहिले भने हरेक चिजको चाहिँ एउटा समय आउँछ, समय अनुसार परिवर्तन हुँदै जान्छ। तपाईँले खेप्नुभयो घरमा चाहिँ हिजो चाहिँ आमाको मृत्यु हुँदाखेरि मैले पनि अब त्यहाँ सुनेको छु, देखाएको छु, त्यो कति गाह्रो भयो त्यो सुनेको छु। यो चाहिँ सुरुमा परिवर्तन हुन गाह्रो हुन्छ। सुरु सुरुमा तपाईँको मैले एउटा चाहिँ उदाहरण दिएँ, मेरो छोराले जस्तो म चाहिँ श्रेष्ठ भएँ, भोलि चाहिँ च्यामेनी बिहा गरेर के गर्ने, म त बर्बाद हुन्छु भन्ने जुन हिजो सोचाइ थियो नि त। आज म के भन्दैछु भने मैले एउटा महिला चाहिँ बिहा गरेर पुरुष बिहा नगरेर भनेको छु। महिला भनेको च्यामेनी पनि हुनसक्छ, भोलि इसाई पनि हुनसक्छ, भोलि के मुस्लिम पनि हुनसक्छ। विश्वमा दुईवटा जात छ भनेर भने त्यो कुनै पनि धर्म, कुनै पनि जात, कुनै पनि हुनसक्छ। मैले स्वीकार्दैछु नि त भनेपछि मेरो लेभलबाट स्वीकार्दैछ भने मेरो लेभलको मान्छेले भोलि स्वीकार्दैन भने भोलि हाम्रो छोराछोरीहरूले को समय आउँदाखेरि त्यो परिवर्तन हुँदै जान्छ। परिवर्तन हुन समय लाग्छ। मैले अघि भने पृथ्वीनारायण शाहको पालामा इसाई भनेपछि सबै लखाटेको देशमा आज प्रत्येक वडामा चाहिँ एउटा एउटा चाहिँ चर्च नभए चाहिँ ठाउँ छैन भनेपछि यो पनि त परिवर्तन हो नि। कुनै पनि राम्रो चिजलाई पनि परिवर्तन गर्न समय लाग्दो रहेछ, नराम्रो चिजलाई चाहिँ सकाउन पनि समय लाग्दो रहेछ नि त। आज लगभग चाहिँ 200 वर्षपछि आएर त यो भयो एउटा चाहिँ युगान्तर। भोलि नहोला भने भोलि एउटा दिन यस्तो दिन आउँदा विश्वमा एउटा मात्र धर्म इसाई धर्म हुनसक्ला, भोलि बुद्धिस्ट हुनसक्ला, त्यो नहोला भन्न सक्दैन। परिवर्तन हुन समय लाग्छ। अहिले चाहिँ हाम्रो समाजमा गाह्रो छ। जुन अब क्रिस्चियनहरूलाई अघि भन्यो यो सम्पत्ति नदिने भनेर चाहिँ बाउले त कुनै पनि छोरालाई भन्न पाउने अधिकार भयो, तर धर्मै परिवर्तन भएको अनुसार चाहिँ धर्म परिवर्तन गरेर चाहिँ मेरो छोरालाई म वंश दिन्न भनेर चाहिँ भन्न पाउने कानुन पनि छैन अहिले। जुन छ नि कानुन छैन। भोलि अब तपाईँको घरमा चाहिँ भयो भने पनि म दिन्न भन्ने चाहिँ त्यो धर्म परिवर्तन गरेको। एउटा छोरा चाहिँ हिन्दू भयो, एउटा छोरा चाहिँ म चाहिँ अब इसाई मान्छे भनेर चाहिँ म सम्पत्ति दिन्न भनेर चाहिँ त्यो भन्न सक्ने अवस्था कानुनले पनि दिएको छैन। अब त्यो परिवर्तन हुन चाहिँ समय लाग्छ। हरेक चिजको चाहिँ नयाँ अभ्यास भन्ने यो पनि एउटा चाहिँ हाम्रो लागि चाहिँ नयाँ अभ्यास हो। नयाँ अभ्यास त के भन्दा अब 200 वर्ष अगाडि पनि अब यहाँ चाहिँ इसाईहरू भएको देश होइन, त्यो बेलामा एउटा राजाले चाहिँ खेदे, अहिले फेरि आएर यही भयो होइन। अब यो देशमा त जुन हिन्दू राज्य भनेर भन्दै गर्दाखेरि राजाको दरबार अगाडि चाहिँ मधेस देश हो नि त। नेपालमा अब बिस्तारै परिवर्तन भयो, त्यो परिवर्तनको चाहिँ हामीले आशा राख्नुपर्छ, त्यो हुन्छ। अब त्यो हरेक जातमा, हरेक कम्युनिटी, हरेक चाहिँ क्षेत्रमा राम्रा नराम्रा पक्षहरू सबैमा हुन्छ। हिन्दूमा पनि छ, क्रिस्चियनमा पनि अलिअलि होला, सबै नहोला भन्न सक्दैन। हामी राम्रो छौँ, कोही कोही एक दुईजना दुष्टहरू पनि हुनसक्छ कि ए यहाँ जाने यसो यो फटाहरू नछिट्ला भन्ने छैन, सबै राम्रो चाहिँ हुँदैन।
को काम मान्छे हो, म मिडियामा काम गर्छु। म पनि यही कुरा गर्छु, सम्मान होस्। जब धर्मनिरपेक्षता तपाईँको नेपाल हो भन्दै आएको त दशौँ वर्ष भइसकेको छ, तर कार्यान्वयनको कुराहरू चाहिँ यहाँ विभिन्न खेलबाड भइरहेको छ। तर धर्मनिरपेक्ष जब भयो, अनि अर्को कुरा अनि हरेकलाई आफ्नो अधिकारहरू दिइरहेको छ आफ्नो धर्मको संरक्षण गर्नलाई। यो विभिन्न विषयमा धेरै व्यक्तिहरूले प्रश्न पनि राख्नुभयो र हजुरहरूले पनि त्यसको एकदमै जवाफ स्पष्टसँग तपाईँहरूको पहुँचले भ्याएसम्मको जवाफहरू नि दिनुभयो र कतिवटा प्रतिबद्धताको कुराहरू नि गर्नुभयो। म केही प्रश्न यहाँहरूको बिचमा राख्न चाहँदछु। जस्तो विगत धेरै लामो समयदेखि यस मण्डली यहाँ स्थापना छ, सञ्चालन हुँदै आइरहेको छ र सरकारले अहिले यी दिनहरूमा यहाँहरूलाई नै अवगत छ कि विभिन्न धर्मावलम्बीहरूलाई सरकारबाट आएका धेरै किसिमका सेवा सुविधाहरू चाहिँ दिइरहेको छ, उहाँहरूले पाइरहनु भएको छ। यसका ज्वलन्त उदाहरणहरू हामीले समाजमा देखिरहेको छौँ। र विगतमा जति पनि सरकारहरू आए, हामीले यस ठाउँमा कुनै किसिमका त्यस्ता सहायता सेवा पुर्याएको हामीले अनुभव गर्न पाएनौँ। र अब अहिले स्थानीय सरकारलाई त्यो अधिकार दिएको छ र अब आगामी दिनहरूमा यहाँहरूले हाम्रो पनि यो इसाई मण्डलीप्रति, यो विश्वासीहरू यहाँको इसाईहरूप्रति चाहिँ तपाईँले कस्ता किसिमका सोचाइ राख्नु भएको छ, तपाईँले हेर्ने दृष्टिकोण कस्तो छ, कसरी सेवा गर्न सक्नुहुन्छ, यो प्रश्न हजुरलाई।
अहिले मैले भने जुन हाम्रो स्थानीय लेभलबाट हाम्रो चाहिँ जुन पहुँचबाट सहयोग गर्ने, जस्तो चाहिँ यहाँ विभिन्न अब काली जात्रा तपाईँको चाहिँ अब यो बुद्ध चाहिँ जयन्ती, अब त्यो क्यान्डल वाक, अब नेवारी वर्ष भन्छ नि, अब भिन्तुना कार्यक्रम गर्दाखेरि त्यस्तोमा चाहिँ हामीले केही केही सहयोग गर्ने गरेको छौँ। त्यो 10-15 हजार, 5,000, कहीँ 5,000 होइन, कोही अब तपाईँको चाहिँ यो दयाश्वर महादेव मन्दिरमा चाहिँ अब तपाईँको चाहिँ के यो शिवरात्रि हुन्छ, त्यहाँ 5,000 दिने, त्यो 5-10 हजार चाहिँ हामीले चाहिँ सहयोग गर्ने सम्म चाहिँ सक्ने भयौँ। अब त्यो दिएको छु जुन तपाईँलाई स्पष्ट भने तपाईँहरूको पनि भोलि क्रिस्चियन मतलब चाहिँ यो जुन सरी के भन्छ हाम्रो चाहिँ क्रिसमसको समयमा तपाईँहरूले चाहिँ माग गर्नुभयो भने हामीले चाहिँ केही सहयोग गर्न सक्छौँ।
हजुरले दिँदै आइरहनु भएको छ।
त्यो चाहिँ हाम्रो चाहिँ जुन फल्तीमा जति छ त्यो अनुसार बाँधेर फेरि धेरै ठुलो चाहिँ होइन। मैले भने शिवरात्रि हुन्छ 5,000 हामीले दिने गरेका छौँ, त्यो 5-10 हजार चाहिँ हामीले दिन सक्छौँ। हाम्रो क्षमता भनेको चाहिँ त्यति नै हो।
तर हामीले देख्छौँ नि प्रतिनिधिज्यू, धेरैवटा ठाउँमा नेपालको म उदाहरण तपाईँलाई दिन्छु, इलाममा भयो, झापा भयो, रूपन्देही जिल्लामा, तनहुँ जिल्लामा, विभिन्न जिल्लामा मण्डलीहरूलाई पनि सरकारले दिएको जुन विकास निर्माणको लागि पुँजी बजेट अन्तर्गत जुन 65% छुट्याइन्छ विकास निर्माण कार्यको लागि भनेर, त्यो अन्तर्गत मण्डली भवन निर्माण तथा मर्मत सम्भारको लागि भनेर उहाँहरूको एउटा क्राइटेरिया हुन्छ, तोकिएको बजेट अनुसार त्यसरी दिइरहेको छ। हजुरले अहिले भन्नुभयो त्यो 5-10 हजार एउटा सेवाको लागि त्यो दिन्छु गर्छु भन्नुभयो, त्यो एकदमै हामी आभारी छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तर यो भवन निर्माणको लागि, मर्मत सम्भारको लागि, यस्तो विभिन्न विकास क्षेत्रको लागि यो अन्तर्गत पर्ने आउँदछ। यो कुरामा चाहिँ के के छ तपाईँहरूको सोच?
त्यो भवन निर्माण भनेर यस्तो अब मन्दिरहरू जीर्णोद्धार भनेर चाहिँ त्यो केन्द्रीय लेभलबाट हुन्छ। केन्द्रीय लेभल भन्दाखेरि कतिपय चाहिँ अब महानगरपालिकाबाट पनि हुन्छ, जस्तो चाहिँ रानीपोखरी जीर्ण मतलब भत्क्यो त्यो बनाउने, काष्ठमण्डप, यो जुन मन्दिरहरू बनाउने ठुलो चाहिँ बनाउने चाहिँ केन्द्रबाट गर्ने भयो होइन।
हजुर
अनि हामीले गर्ने चाहिँ यो सानो सानो चाहिँ कार्यहरू मात्रै गर्ने। जुन 10 लाखभन्दा माथिको भइसकेपछि कुनै पनि त्यो जीर्णोद्धार गर्ने भनेको चाहिँ त्यो हामीले बजेट त्यो मतलब चाहिँ राखेर पठाइदिने भयो। मन्दिरहरू चाहिँ जीर्णोद्धार नयाँ बनाउनु चाहिँ पाइँदैन।
हजुर हजुर हजुर
जीर्णोद्धार चाहिँ पुरानो पचासौँ वर्ष अगाडिको मन्दिरहरूलाई जीर्णोद्धार गर्नलाई चाहिँ त्यो पाइने भयो।
हजुर।
नयाँ चाहिँ मन्दिर बनाउने भनेर चाहिँ त्यो अहिलेसम्म चाहिँ हाम्रोमा चाहिँ भएको मैले देखाएको छैन। अथवा बाहिर चाहिँ अब इलामतिर उतातिर भयो भने त त्यो मलाई थाहा भएन। जुन काठमाडौँ महानगरपालिकाबाट चाहिँ नयाँ कुनै पनि हिन्दू होस् कि कुनै पनि होस् त्यो नयाँ मन्दिर बनाउनु चाहिँ भएको छैन, जीर्णोद्धारको लागि चाहिँ भएको छ।
त्यस्तो अवस्थामा त्यो पनि तपाईँहरूले पहल गर्दै हुनुहुन्छ। म एउटा कुरा थोरै अलि यही बजेट अन्तर्गतमै जान्छु। जस्तो कि सरकारले एउटा लक्षित वर्ग भनेर 35% बजेट छुट्याइएको छ, जस अन्तर्गत महिलाको योजना, बालबालिका योजना, लक्षित वर्ग अन्तर्गत पनि पर्यो, अनि अल्पसङ्ख्यक, लोपोन्मुख जाति भनेर तपाईँको बालबालिकालाई 10%, महिलालाई 10% र अर्को दलित, लोपोन्मुख जाति यिनीहरूलाई 15% गरेर 35% चाहिँ एउटा लक्षित वर्ग भनेर छुट्याएको छ। जस्तो के के कस्तो सोच्नुहुन्छ तपाईँ त्यस?
हामीले इसाई अथवा मुस्लिम अथवा चाहिँ हिन्दू भनेर चाहिँ यहाँ कार्यक्रम गर्ने गरेको छैन। जस्तै दलित अब पिछडा वर्ग दुनियाँमा छ, पिछडा वर्ग भनेपछि यहाँ त्यति छैन। दलितको भनेपछि अब त्यो खालको एउटा चाहिँ महिला बालबालिका दलित भनेर केही बजेट चाहिँ आउँछ। 10% भनेर चाहिँ नेपाल सरकारको चाहिँ हामीलाई थाहा भएन। हाम्रो चाहिँ महानगरपालिकामा केही एउटा चाहिँ सर्टेन एमाउन्ट चाहिँ आउँछ, त्यहाँबाट चाहिँ कार्यक्रम गर्ने गर्छ। जस्तो महिलाहरूले चाहिँ त्यो चाहिँ महिला बालबालिकाहरूको चाहिँ महिलाहरूलाई सेक्टर छुट्याइदिएको छु। त्यसमा तपाईँहरूको चाहिँ कुनै बालबालिकाको एउटा कार्यक्रम गर्नु पऱ्यो, एउटा चाहिँ लिएर आउनुहोस्, त्यो हेरेर हामी गर्छौँ। त्यो लिएर आउनु मतलब चाहिँ महिलाहरूको भनौँ, यो चाहिँ कुनै अब त्यो एउटा पर्टिकुलरली एउटा चाहिँ मतलब चाहिँ हिन्दू धर्म अथवा अहिले भने अब धर्मको त नाम धर्म छैन भन्नुभयो, धर्म होइन, हामी मिलेर चाहिँ एउटा काम गर्ने केही छ भने तपाईँहरूले एउटा प्रपोजल ल्याउनु होला।
हजुर हजुर
अब हाम्रो चाहिँ बजेटले भ्याउँदै रहेछ भने त्यो गरौँ।
हुन्छ, धन्यवाद छ। जाँदा जाँदै म अन्तिममा एउटा प्रश्न, एकदम अन्तिम प्रश्न गर्न गइरहेको छु। अर्को अन्तिम, यो मण्डलीलाई जसरी तपाईँ अहिले एकदमै नजिकबाट बुझ्नुभयो। जति पनि हामी 2 घन्टा यो कार्यक्रममा रह्यौँ, इसाईहरूले गर्ने कार्य गतिविधिदेखि लिएर सबै कुराहरू एकदम नजिकबाट बुझ्नुभयो। हामीले के गर्दा रहेछौँ, के साँच्चै धर्म प्रचार गर्दा रहेछौँ अथवा प्रेम प्रचार गर्दा रहेछौँ, यी सबै कुराहरू यहाँहरूलाई अवगत नै भयो। अबका दिनहरूमा यहाँ मण्डली छ, यो इसाई मण्डली छ, अब यो प्रति हेर्ने दृष्टिकोण चाहिँ जनप्रतिनिधिहरूको कस्तो रहनेछ?
जनप्रतिनिधिको कस्तो रहनेछ भनेर भन्दाखेरि त यत्रो बेर हामी बसेर चाहिँ कुरा गऱ्यौँ। यसबाट चाहिँ अब हेराइ कस्तो छ भनेर तपाईँले चाहिँ हाम्रो चाहिँ बोल्ने बोलीबाट हेर्ने आँखा अनि त्यो जुन तपाईँले अघि भन्नु प्रेमपूर्वक भनेर हाँस्दै तपाईँहरूको प्रश्न सोध्दै आफूले जवाब दिँदै यति आत्मीयताको साथ गरिसकेपछि अब कस्तो रह्यो भनेर चाहिँ मैले तपाईँलाई प्रश्न गर्न चाहेँ। धन्यवाद।
हुन्छ, साँच्चै नै धन्यवाद छ यहाँहरूले हामीहरूको निमन्त्रणलाई स्वीकार गरेर यसरी यहाँको उपस्थिति रह्यो र एकदमै मर्यादित, एकदमै शिष्टाचार ढङ्गले हामीले यस कार्यक्रमलाई समापन गर्न सक्यौँ र कतिवटा यहाँहरूको प्रतिबद्धताहरूलाई हामीले सुनेका छौँ र भोलिका दिनहरूमा हामी त्यो कुराहरूको लागि अझै यहाँहरूलाई घचघच्याउनेछौँ र हामीहरूले पनि यहाँहरूको निम्ति कतिवटा प्रतिबद्धताहरू राखेका छौँ, त्यो कुराहरू हामी भुल्ने छैनौँ। अवश्य राष्ट्र निर्माणको लागि, समाज परिवर्तनको लागि निरन्तर यो मण्डली अग्रसर रहनेछ। यो कार्य यहाँहरूलाई अवगत गराउन चाहन्छौँ भन्दै यो कार्यक्रमलाई हामी यहाँ नै विसर्जन गर्न चाहन्छौँ र अन्तमा जाँदा जाँदा फेरि एकचोटि म उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै यस मण्डलीका आदरणीय पास्टर लगायत सम्पूर्ण अगुवाजनहरूलाई धन्यवाद दिन्छु र विशेष गरी धन्यवाद दिन्छु जुन फेरि पनि म मेरो हृदयदेखि र म सञ्चालक भएको हैसियतले मेरो व्यक्तिगत तर्फबाट जनप्रतिनिधिहरूलाई धन्यवाद दिन्छु। यहाँहरू र हामीहरूको यो सहकार्य, यो कार्य समन्वय यसरी नै निरन्तरता रहिरहोस्, रहनेछ र यहाँहरूको कार्यकालको लागि पनि हामी निरन्तर प्रार्थना गरिदिनेछौँ र यहाँहरूको सम्पूर्ण कार्यहरूमा हामी सहभागी हुनेछौँ। यो प्रतिबद्धता दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हुन्छ, नमस्ते, जय मसीह।
र विशेष गरी अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन आउनुभएका हाम्रो अतिथि जसरी अनि अध्यक्षज्यू र सदस्यज्यूलाई अनि हामी साँच्चै नै अनि ताली बजाएर हामी धन्यवाद दिनेछौँ, किनकि हाम्रो।